दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी एउटा विशेष संवादको साथमा उपस्थित भएका छौँ। भर्खर मात्र उपत्यकाव्यापी पुनरुत्थान ईस्टर महोत्सव 2082 आशिषमय प्रकारले ऐतिहासिक रूपमा सुसम्पन्न भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा यो वर्षको ईस्टर महोत्सव बडा आनन्दमय प्रकारले, आशिषमय प्रकारले र उल्लेखनीय सहभागितामा सम्पन्न भएको छ। यसै विषयमा केन्द्रित रहेर आज हामी उपत्यकाव्यापी पुनरुत्थान तथा ईस्टर महोत्सव 2082 मूल आयोजक समारोह समितिका उपाध्यक्ष, one of the key actor हुनुहुन्छ, पास्टर कवि थापा हुनुहुन्छ हाम्रो स्क्रिनमा। आज हामी उहाँसँग संवाद गर्दैछौँ। तपाईँलाई स्वागत छ। सर्वप्रथम तपाईँलाई बधाई पनि छ, तपाईँको सम्पूर्ण टिमलाई बधाई छ। यो वर्षको ईस्टर महोत्सव भव्यताका साथ, आशिषमय प्रकारले र व्यापक जनसहभागितामा सम्पन्न भयो।
धन्यवाद छ तपाईँलाई। विशेष तपाईँले आज फेरि पनि यसरी तपाईँहरूको उपहार टेलिभिजनमा हामीलाई बोलाइदिनु भयो, निम्तो गर्नुभएको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको मूल्याङ्कन कस्तो छ? पक्कै पनि तपाईँहरूको आयोजक समितिको केही दिनपछि, मैले जानेअनुसार केही दिन पछाडि तपाईँहरूको समीक्षा बैठक पनि हुँदैछ कार्यक्रमसँग केन्द्रित भएर। तपाईँको आफ्नो व्यक्तिगत मूल्याङ्कन कस्तो रह्यो यो वर्षको ईस्टर महोत्सव दशरथ रंगशालामा आयोजना भएको?
हामीले आफ्नो विशेष मूल्याङ्कन भन्नुपर्दा मेरो आफ्नो व्यक्तिगत, अब म लगायत हाम्रो टिम खटेको थियो। स्पेसली मेरो आफ्नो मूल्याङ्कन भन्नुपर्दाखेरि मलाई त आफ्नै गरेको कार्यक्रम त हरेक कार्यक्रम एकदमै बेस्ट नै लाग्छ मलाई। यसरी मैले मूल्याङ्कन गर्दाखेरि 100मा 100% त म दिन सक्दिनँ, होइन? केही केही ठाउँमा बाहेक ओभरअल हामीले हेर्दाखेरि हामीले प्रोग्रामलाई चाहिँ मैले आफ्नो ठाउँमा जजमेन्ट गर्दाखेरि हामी ओभरअल प्रोग्राममा चाहिँ हामी राइटमै छौँ।
राम्रै हो।
राम्रै छौँ।
त्यसो भए तपाईँले के के भनेअनुसार के के कमजोरी पक्ष के, सबल पक्ष के, सबल पक्ष र कमजोर पक्ष तपाईँहरूको, मैले भन्ने, मैले एकछिनमा प्रश्न पनि गर्छु, कमजोर पक्ष यो थियो, सबल पक्ष यो थियो। हाम्रो दृष्टिकोण, हामीले जुन खालको त्यहाँ कार्यक्रमलाई एनालाइसिस गऱ्यौँ, अब्जर्भेसन गऱ्यौँ, त्यो बेस्डमा मैले पक्कै पनि मेरो प्रश्नहरू मैले आज तयार गरेको छु।
हामी कमजोर पक्ष कहाँ रह्यो भनेर भन्दाखेरि हामीले अडियन्सलाई बाँध्न सकेनौँ है। केही समयमा अडियन्सहरू उठेर जानुभयो, होइन? जस्तो हामीले लगभग लगभग 1 घन्टासम्म अडियन्सलाई बाँधेर राख्यौँ। 1 घन्टापछि चाहिँ अडियन्स लगभग लगभग 70%मा 30% चाहिँ अडियन्सहरू जानुभयो। सायद हामीले त्यहाँदेखि अडियन्सको लागि अझै बाँध्नको लागि लगभग
अडियन्सलाई स्टेज केन्द्रित अटेन्सन बनाउनको लागि।
बनाउनको लागि अब त्यो रणनीतिमा हामी जानु पर्थ्यो होला, होइन? यसले चाहिँ मैले चाहिँ हाम्रो टिमले चाहिँ मूल्याङ्कन हामी गर्छौँ, हामी
तर त्यो अडियन्सलाई अटेन्सन गर्ने, अब कार्यक्रमप्रति, कार्यक्रमका आकर्षणहरूप्रति के के छन्, स्टेजमा अटेन्सन गर्ने त होस्टको काम हो नि।
सायद अब होस्टले
त्यो दिनको कार्यक्रमको अघि पछि तपाईँहरू पर्दा पछाडिपट्टि मलाई लाग्छ 3-4 महिना रात दिन तपाईँ खटिनुभयो, कामहरू गर्नुभयो। तर त्यो दिनको के एक्टर कार्यक्रमलाई सफल बनाउने या विफल बनाउने भन्ने त, किनकि म त्यही प्रोफेसनबाट आएको कारण चाहिँ हामीले होस्ट सम्बन्धी कार्यक्रम सिकाउँछौँ पनि। मेरो कामै होस्ट कसरी गर्ने र के गर्नुहुन्छ, के गर्नु हुँदैन, के बोल्ने, के नबोल्ने भन्ने कुराहरू। हामी पनि पर्फेक्ट छैनौँ, तर सिकाउने काम चाहिँ मैले गर्छु। विगत लामो समयदेखि यहाँहरूलाई थाहा छ, गर्दै आइरहेको छु। मैले मेरो अब्जर्भेसनमा हेर्दाखेरि पुरा मासलाई कन्ट्रोल गर्ने, मासलाई अटेन्सन गर्ने, मासलाई भड्किँदैछन् अथवा उनीहरू तितरबितर हुँदैछन्, उनीहरू कार्यक्रम पहिलो चरणकै कार्यक्रम सकेर कार्यक्रम स्टार्ट भएको केही समयभित्र उनीहरू फर्किँदैछन् भने उनीहरूलाई अटेन्सन गर्ने, स्टेजप्रति केन्द्रित गर्ने काम त होस्टको हो।
सायद यस्तो पनि होला, अब होस्टले अब नराम्रो गर्नुभयो भन्ने त होइन, होस्टले आफ्नो तर्फबाट 100% दिनुभएको छ, राम्रो, हामीलाई राम्रो पनि लागिरहेछ, कति अडियन्सलाई त्यो राम्रो पनि लागिरहेछ। सायद हामी कता अलिकति हामी अझै केही कुराहरू हामीले अलिकति पर्फर्मेन्सलाई चुस्त दुरुस्त गर्नको लागि केही कुराहरू अलिकति हामीले त्यो प्रि प्लान गर्नुपर्ने थियो कि जस्तो पनि हामीले सोच्यौँ। सायद मलाई लाग्छ हामी त्यहाँ पनि अलिकति चुकेको हौँ कि, हाम्रो होस्ट मात्र नभएर हामी एज अ टिम पनि कति ठाउँमा हामी चुक्न सक्छौँ, हामीले त्यो पनि होला कि भन्ने चाहिँ हामीले सोच विचार।
तर त्यो दिन, उक्त दिनको कार्यक्रमलाई कन्ट्रोल गर्ने, हजुर। होइन? त्यो कार्यक्रममा आएका अडियन्सहरूलाई जुन छ नि, दर्शकहरू, दर्शक दीर्घामा जो बसिरहनु भएको छ, त्यो दिनको की एक्टर भनेको होस्ट नै हो। तपाईँले जे भन्नुहोस्, हजुर। होस्ट नै हो। त्यो दिन पुरा होस्टले जिम्मेवारी लिनुपर्छ।
अब होस्टलाई मात्रै हामीले जिम्मेवारी, अब यसरी हेर्दाखेरि होस्ट मात्रै भनेर हामीले भन्दाखेरि अब कतिपल्ट होस्ट
तपाईँहरूलाई भन्न गाह्रो होला, तर हामी चाहिँ त्यो भन्छौँ है। हामीले सिकाउने र सिक्दाखेरि हामी त्यो कुरा सिकाउँछौँ।
सायद हामी यो कुरामा
त्यो दिनको पुरा कार्यक्रमको जिम्मेवारी होस्ट, त्यो दिनको हिरो हो। हिरोले कन्ट्रोल गर्नुपर्छ, हिरोले आफ्नो पर्फर्म देखाउनुपर्छ त्यहाँ। होइन। अभिनय कुशलतापूर्वक प्रस्तुत गर्नुपर्ने हुन्छ।
होइन।
त्यो उसको माइक्रोफोनसँग खेल्न पर्यो, शब्द चयन गर्नु पर्यो, आवाज दिनु पर्यो।
होइन। होइन।
चिच्याएर मात्र हुँदैन।
अब यसको लागि चाहिँ अब हामीले, मैले भन्नुपर्दा पनि अब मलाई जहाँसम्म लाग्छ आफ्नो तर्फबाट उहाँले 100% नै दिनुभएको छ, हाम्रो होस्टले गर्नुभएको म देख्छु। अनि यसलाई चाहिँ तपाईँहरूले भन्दै गर्नुभएको, सायद तपाईँहरूले जुन कुराहरू हामीलाई बताउनु भएको छ, सायद हामीले नेक्स्ट इयर त्यसलाई चाहिँ हामी मध्य ध्यानपूर्वक चाहिँ हामीले लिन्छौँ त्यसलाई। कसरी आउँदो दिनहरूको जुन अहिलेको कमी कमजोरीलाई हामीले लिनु पनि पर्छ अनि आउँदो दिनहरूमा त्यो कमी कमजोरीमा हामी फुलफिल गर्दै हामी अगाडि बढ्छौँ। हामी यो भन्छौँ, म चाहिँ यहाँ हुँदै गर्दा मान्छे चाहिँ पर्फेक्ट होइन, पर्फेक्ट चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। त्यही कारण हाम्रो जीवनमा हामीले कतिवटा कुरा चाहिँ सिक्दै सिक्दै जाने कुराहरू हो, गर्दै सिक्दै गर्दै सिक्दै।
गर्दै सिक्दै
सायद यदि होस्टले अहिले 100% दिनुभएको भए चाहिँ तपाईँहरूको भनाइअनुसार 100% दिनुभएको भए अर्कोचोटि चाहिँ गाह्रो हुन्थ्यो होला।
म बाइस छैन, प्रश्न सोद्धाखेरि कहिले पनि बाइस हुनुहुन्न भन्ने हामी सिक्छौँ, त्यही सिक्दै आएको हो। अघि तपाईँले भन्नुभयो मान्छेहरू त्यो सिक्दै अगाडि बढ्नुपर्छ भनेर भन्नुभयो।
हजुर।
होस्टको काम त्यस्तो समारोहमा सिक्ने काम होइन,
त्यो चाहिँ यस्तो छ,
सिकेर आउनुपर्छ, सिकेको मान्छे त्यहाँ आउनुपर्छ। समग्र मैले प्रायः जसो क्रिस्चियनहरूको कार्यक्रममा देखाएको छु, होस्टले यति गल्ती गरिराखेको हुन्छ।
हजुर,
हिजोको कार्यक्रममा मैले गल्ती गर्नुभयो भन्दिनँ, उहाँले गल्ती गर्नुभएको छैन, त्यति हो। मासलाई अटेन्सन गर्नु पर्थ्यो, ब्लड डोनेसन भइराखेको थियो पछाडि, त्यतातिर जानुहोस् भनेर आह्वान गर्नुपर्ने हुन्थ्यो होइन। केही हामीले त्यहाँ स्पोन्सर एडहरू बजाएका थियौँ, त्यसको बारेमा उहाँले बताइदिनु भएन। केही कमी कमजोरी पक्कै पनि थिए, नभएका होइनन्, तर नराम्रो भयो भन्ने भन्न मिल्दैन, राम्रो पनि भयो होइन। फलस्वरूप आशिषमय प्रकारले सुसम्पन्न भयो। तर एउटा पाटो म एउटा त्यही क्षेत्रकोमा मैले काम गर्ने भएको कारण लामो समयदेखि मैले औँल्याउन मात्र खोजेको कि आगामी दिनमा त्यस्तो अझै सुधार गर्न सकिन्छ कि।
तपाईँले भन्नुभएको हामीले भन्दा होस्टले जान्दै नजानेर सिक्ने भन्ने खोजेको होइन कि हामीले जुन माझलाई एटेन्सन दिन सकेनौँ होला, माझलाई कतिपटक हामीले बोल्दै गरेको कुरा माझले हाम्रो कुरालाई ध्यान दिन नसकेको होला। तर अब हामीले नेक्स्ट साल, अब आउने सालहरूमा हामीले यस्तै कार्यक्रम गर्दा कसरी माझलाई हामीले आफ्नोतिर बाँधेर राख्न सक्ने, कसरी माझलाई चाहिँ एटेन्सन गराउन सक्ने, त्यो कुराको लागि चाहिँ हामी पक्कै नै हामी विचार गर्छौँ हाम्रो टिमले। यो तपाईँहरूले जुन प्रश्न गर्नुभयो त्यसले चाहिँ हामी बायस भएर भन्न खोजेको होइन, किन प्रश्न हाम्रो जब जीवनमा आउँछ भने हामीलाई अझै एक कदम अगाडि बढ्नमा मलाई जहाँसम्म लाग्छ जब प्रश्न मेरो जीवनमा आउँछ, हाम्रो टिमको जीवनमा आउँछ भने हामी डेफिनेटली एक कदम अगाडि बढ्दैछौँ, हामी एक कदम खुड्किलो अगाडि जान्छौँ भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारण तपाईँहरूको प्रश्नले नै हामीलाई अझै सुध्रिने मौका र आउँदो दिनहरूमा अझै बेटर गर्ने मौका चाहिँ हामीलाई दिन्छ।
अहिले अब यो वर्ष जस्तो मैले यो कार्यक्रम आयोजक समितिमा तपाईँ भाइस चेयरम्यान हुनुहुन्छ होइन, समग्र इभेन्टलाई तपाईँले नै विशेष गरी म्यानेजमेन्ट गरेको मैले देखेँ। यत्रो जनसहभागिता, यत्रो हजारौँ हजार काठमाडौँ, ललितपुर, भक्तपुर, काठमाडौँ उपत्यकाका 3वटा जिल्लाहरूबाट, त्यसबाहेक काभ्रे, नुवाकोट, मैले सुने धादिङबाट पनि कतिजना आउनु भएको थियो होइन। यो व्यवस्थापन कसरी गर्न तपाईँहरू सफल हुनुभयो?
यो पटक हामीहरूको निम्ति, हाम्रो टिमको निम्ति विशेष एउटा च्यालेन्ज थियो होइन, एउटा च्यालेन्ज थियो। अनि यो एउटा चुनौतीपूर्वक हामीलाई भएको थियो। अनि यो विभिन्न ठाउँहरूले अहिलेको देशको परिस्थिति हरेक कुराले गर्दाखेरि चाहिँ हामी यो समयमा चाहिँ एकदमै गाह्रो परिस्थिति थियो। तर प्रभुको नाउँमा हामी कसरी गर्ने भन्ने भयो र यसपटक टिमवर्क पनि एकदमै हाम्रो कोअर्डिनेसन एकदमै मिल्यो। अनि मिलिसकेपछि हामीले यो प्लानमा ओके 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 भएको कारणले गर्दाखेरि ललितपुर, भक्तपुर, काठमाडौँ मात्र नभएर हामीले धादिङका पनि केही साथीहरूले मलाई फोन पनि गर्नुभएको थियो, हामी आएका छौँ भनेर उहाँहरू पनि आउनुभएको थियो। अब नुवाकोटका अनि यतापट्टि आएर काभ्रेतिरका पनि विश्वासीहरूको समूह राम्रो भेला भएको थियो। अनि त्यसको लागि विशेष गरी हाम्रो टिमलाई नै हामी भन्छौँ, किनभने हामी टिम विथ टिम गएको भएको कारणले यो टिम म्यानेजमेन्ट टिम नै हो यो होइन। यो टिमले पर्फर्मेन्स देखाएको भएको कारणले हजुरहरूले जुन 40 देखि 50 हजारको जुन दशरथ रंगशालामा जुन विश्वासीको माझ देख्नुभयो, यो टिमकै पर्फर्मेन्स हो यो चाहिँ।
तर यत्रो चर्चहरूबाट सहभागिता होला, हजारौँ मानिसहरू त्यहाँ आउलान् भन्ने तपाईँहरूको त्यो आकलन थियो?
मलाई चाहिँ एउटा विश्वास त थियो होइन। यसपटक जुन प्रकारको हाम्रो प्रार्थना, जुन प्रकारको हाम्रो टिमले जुन खटेको थियो, मलाई विश्वास थियो। सायद मैले तपाईँको टेलिभिजनबाट पनि मैले एकचोटि
त्यही दिन अगाडि इन्टरभ्यू
मैले भनेको थिएँ, हामी 35 देखि 40 हजार त हामी ल्याउँछौँ भनेर चाहिँ हामीले भनेका थियौँ होइन। त्यो चाहिँ अनि त्यसमा चाहिँ सबैभन्दा ठुलो ग्रेस प्रभुको नै हो होइन, किनभने यो प्रभुको काम हो अनि प्रभुको इच्छा पनि हो। त्यही कारणले त्यो प्रभुको काम भएको कारणले गर्दाखेरि अनि तपाईँहरूको टेलिभिजनबाट जब मैले त्यो अन्तर्वार्ता दिएँ, कता कता चाहिँ मलाई डर पनि लागिरहेको थियो, हुन्छ कि हुँदैन भन्ने पनि भइरहेको थियो ए यो बडो, तर प्रभुको अनुग्रह त्योभन्दा धेरै आयो है।
तर त्योभन्दा धेरै आइदियो,
हामीहरूले त्यसलाई जब हाम्रो माझहरू आयो, आइसकेपछि हामीले के भनौँ त्यसलाई बयान गर्ने हामीले शब्द नै छैन। हाम्रो टिमहरूमा त्यो शब्द नै भएन। त्यो कति गुरुजनहरूले मलाई त यसरी बोक्नु पनि भयो, ओहो अगाडि है।
यत्रो मान्छेको
एकजना आदरणीय पास्टरज्यूले एकदमै उहाँले उचालेर, ओहो तिमीहरूले अबको सेकेन्ड जेनेरेसन चाहिँ तिमीले राम्रोसँग लाने सक्छौ भन्ने कुरा मलाई विश्वास छ र तिमीले गर्छौ भन्ने चाहिँ आशा पनि गरेको छु।
साँच्चै अब यो त्यो दिन तपाईँहरूले 2-3 महिना अगाडिदेखि तपाईँहरूको तयारी थियो मैले जानेअनुसार। म त त्यतिखेर गाउँमा थिएँ, इलेक्सनको लागि गाउँ गएको थिएँ होइन।
हजुर।
त्यसपछि कसरी सूचना गर्नुभयो तपाईँहरूले त्यो पुरा चर्चहरूलाई? हजारौँ हजारौँ, मलाई लाग्छ हजारौँ चर्चहरूबाट सहभागी भयो नि होइन?
हजुर, हजुर, हजुर। होइन, यसपटक चाहिँ हामीले अलिकति पुरानो थ्योरीलाई युज गऱ्यौँ है, यसलाई चाहिँ पुरानो थ्योरी भन्नु पऱ्यो। अनि हामीले यसपटक टिमसँग के गर्यौँ भने अलिकति निर्वाचनको मुख थियो, अनि निर्वाचनको मुखमा अब हामीले पब्लिसिटी गर्न नमिल्ने हरेक कुराहरू पनि थियो। विभिन्न कुराहरूले गर्दै गर्दा हामीसँग लगभग 1 महिना मात्रै हामीसँग थियो। रियालिटी भन्नुपर्दा 1 महिना मात्रै थियो। 1 महिना हुँदै गर्दाखेरि चाहिँ हाम्रो टिमले चाहिँ के भने यसपटक माउथ पब्लिसिटी गरौँ न त होइन भन्ने कुरा छ, मुखले नै पब्लिसिटी गर्ने। र हामीले यसपटक वान टु वान पर्सनलाई गएर हामी भेट्यौँ, चर्चमा गएर चर्चको पास्टरलाई, ग्रुपलाई, त्यहाँको अगुवाजनहरूलाई हामीले भेट्यौँ।
भर्बल
यो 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 छ है, यसपटकको इस्टरमा त यो प्रकारको छ। अनि उहाँलाई यो पटक हामीले भिजन के दियो भने मैले सायद तपाईँहरूको टेलिभिजनबाट पनि मैले अन्तर्वार्ता दिइसकेको छु। अनि फुटेर होइन जुटेर जाने, अहिले होइन भने कहिले जाने, यो मौका चाहिँ हाम्रो थियो। अनि यो नाराको साथ हामी अगाडि बढ्यौँ। अनि यसमा चाहिँ समस्त पास्टरहरूले चाहिँ हामीलाई, हाम्रो टिमलाई उहाँले चाहिँ सहायता गर्नुभयो। त्यस कारणले तपाईँले जुन दशरथ रङ्गशालामा जुन ऐतिहासिक इस्टर महोत्सव तपाईँले देख्नुभयो, यो त्यसैको परिणाम हो।
पहिला पहिलाको इस्टर महोत्सव कार्यक्रममा तपाईँहरूले प्रेस मिट गर्नुहुन्थ्यो, मिडियालाई बोलाएर तपाईँको कार्यक्रमको बारेमा जानकारी गराउनुहुन्थ्यो, कार्यक्रममा के के हुन्छ भनेर।
हजुर।
यसपालि त्यो पनि गर्नु भएन। तैपनि म आफै चाहिँ गएँ केही दिन अगाडि, इस्टर 22 गते आइतबार कार्यक्रम भयो, शुक्रबारै हामी त्यहाँ, बिहिबार शुक्रबार हामीले त्यहाँ भेट्यौँ होइन, रङ्गशालामै गएर।
हजुर।
मैले छोटो अन्तर्वार्ता पनि तपाईँसँग गरेँ, टिकटकमा पनि मैले अपलोड गरेँ, फेसबुकमा पनि हालेँ, युट्युबमा पनि राख्यौँ, सम्भवतः कतिले थाहा पनि गर्नुभयो।
हजुर।
तपाईँहरूले जसरी यो ग्यादरिङ गर्नुभयो नि, त्यो चाहिँ भर्बल कम्युनिकेसन नै इनफ रहेछ होइन? त्यसो भए त
होइन, त्यसलाई त्यति मात्र नभनौँ, अब भर्बल हाम्रो कम्युनिकेसन पनि एउटा हो। अनि मलाई जहाँसम्म लाग्छ जुन अन्तर्वार्ता 2 दिन अगाडि मात्रै मैले 2 दिन अगाडि मात्रै तपाईँहरूको हामी बिहिबारको दिनमा तपाईँहरूसँग हामीले गएर शुक्रबारको दिनमा तपाईँको टेलिभिजन
बिहिबार त्यही इन्टरभ्यू गऱ्यौँ, शुक्रबार यहीँ स्टुडियोमा इन्टरभ्यू
यहाँ स्टुडियोमा। त्योले पनि धेरै नै मलाई जहाँसम्म लाग्छ त्यसले पनि हजारौँ मान्छे, लगभग लगभग जुन 50,000 हामीले त्यहाँ मान्छे देख्छौँ, मलाई जहाँसम्म लाग्छ त्यसले पनि धेरै ठुलो काम गर्यो। अनि मैले तपाईँहरूको त्यो सब्सक्राइबहरूमा, तपाईँहरूको लाइकहरूमा कति मान्छेले हेऱ्यो भनेर चाहिँ मलाई थाहा थिएन, मलाई सिकाए। अनि सिकाइसकेपछि मैले हेरेँ त्यहाँ 50-60 हजार मान्छेले चाहिँ एक दिनभरिमा हेर्नु भनेको चाहिँ त्यो चाहिँ मेरो लागि पनि एकदम अचम्भित। अनि त्यो तपाईँहरूको त्यो टेलिभिजनबाट जुन प्रचार प्रसार भयो त्यो नै हाम्रो लागि अझै के भन्छ तुरुपको एउटा एकदमै साबित भयो क्या। त्यो के भनौँ त्यसलाई, हामीले त्यसलाई ठ्याक्कै मैले व्याख्या गर्न आएन। अनि एकदमै हाम्रो लागि भन्छ नि निलको पत्थर भन्छौँ नि हामीले, एकदमै त्यो ओरिजिनल कुरामा चाहिँ हामी अगाडि पुग्यौँ।
रेडियोमा पनि प्रसारण गऱ्यौँ नि जिङ्गल।
जिङ्गल तपाईँहरूले जिङ्गल बजाइदिनु भयो। अनि जिङ्गल बजाइसकेपछि अनि तपाईँहरूको टेलिभिजनले, तपाईँको रेडियोले नम्बरहरू हालिदिनु भएको रहेछ, अनि विभिन्न उसमा नम्बरहरू हालिदिनु भएको छ। अनि त्यसपछि मलाई धेरैजनाले कल पनि गर्नुभयो, यो चाहिँ यसपटकको रङ्गशालामै हो कार्यक्रम भनेर पनि मलाई कल गर्नुभयो। त्यसपछि हामीले हो यो कार्यक्रम
मलाई पनि धेरैले फोन गर्नुभयो, कहाँ हो कार्यक्रम, कुन ठाउँ हो, कति बजी हो भनेर। कतिलाई जसो सबै ठाउँमा पत्र पुग्यो भन्न सकिन्न, छिटपिट हुनसक्छ।
हजुर।
यद्यपि तपाईँहरूको परिश्रम मेहनत त धेरै ठुलो थियो, धेरै मेहनत गर्नुभयो 3 महिनादेखि होइन। तर कतिपय व्यक्तिहरूको लागि त अहिले त सोसियल मिडिया, मानिसहरू सोसियल मिडिया एक्सेस छ उनीहरूसँग, उनीहरू त हेर्ने सूचना होइन, कतिले त चर्चमा नपाएको सूचना घरमै गएर उनीहरू सोसियल मिडिया मार्फत हेर्छन् नि, त्यो पनि एउटा माध्यम बन्यो नि त होइन?
हो, एकदमै पक्का, त्यो पनि एउटा माध्यम बन्यो। सोसियल मिडियालाई हामीले इग्नोर गर्न चाहेको पनि होइन र इग्नोर गर्न पनि सक्दैन। यो जमाना तपाईँहरूले अहिले 21औँ शताब्दीमा आएपछि सोसियल मिडिया अहिले हाम्रो लागि प्रमुख बनेको छ। अनि सोसियल मिडियालाई हामीले गर्न, तर देशको परम स्थितिको अनुसारमा चाहिँ हामी कतिपटक चाहिँ कतिवटा कुराले गर्दा चाहिँ हामी सोसियल मिडियादेखि चाहिँ थोरै लुकेको मात्रै हो होइन। यो होइन कि हामीले हाम्रो टिमले चाहिँ सोसियल मिडिया गर्नै नचाहेको पनि होइन, थोरै हामी लुकेका हौँ। किनभने कतिवटा कुरा चाहिँ सोसियल मिडियामा आइसकेपछि कति देशको स्थिति परिस्थिति, कति क्रिस्चियनहरूलाई मन नपराउने विभिन्न तत्त्वहरू छन्, ती तत्त्वहरूले चाहिँ अलिकति खलल ल्याउला कि भन्ने कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ हामी थोरै सोसल मिडियादेखि।
कार्यक्रमलाई दुई भागमा विभाजन गर्नुभएको थियो तपाईँले, होइन? यो चैत्र 22 गते इस्टर सन्डेको कार्यक्रममा पहिलो फर्मल, त्यस पछाडि इन्फर्मल।
हजुर।
फर्मल कार्यक्रममा शुभकामना सन्देश भाषण गर्ने, जस्तो राष्ट्रपतिज्यूबाट पनि शुभकामना सन्देश आएको थियो, लिखित रूपमा तपाईँले ल्याउनु भएको थियो। त्यसै गरी ललितपुर महानगरपालिकाको मेयर चिरिबाबुज्यूबाट पनि त्यो शुभकामना सन्देश आएको थियो। त्यसै गरी बागमती प्रदेशको मुख्यमन्त्री, होइन?
हजुर।
समथिङ बानिया, इन्द्र बानियाज्यूबाट पनि त्यो शुभकामना सन्देश तपाईँले पनि पहल गर्नुभएको थियो।
इन्द्र बानिया।
त्यसै गरी महालक्ष्मी नगरपालिकाबाट पनि। त्यसबाहेक पछि अनि सन्देश थियो, शुभकामना थियो कतिपय विभिन्न ललितपुर, भक्तपुर, काठमाडौँ, विभिन्न यो नगर, इसाई के के समुदाय छन् नि, उनीहरूले त्यहाँ शुभकामना सन्देश प्रसारण व्यक्त गरिराख्नु भएको थियो। त्यस पछाडि वचन थियो, वचन पछि दोस्रो चरणमा चाहिँ अलि सांस्कृतिक कार्यक्रम थियो।
हजुर।
पहिलो चरणको कार्यक्रम चर्चा गरौँ न। पहिलो चरणमा तपाईँहरूले जसरी पहिलो नै सुरुमै त्यहाँ जब 7 बजे आफ्नो घरबाट र्यालीसहित, शान्ति र्यालीसहित, इस्टर र्यालीसहित उनीहरू करिब 8 बजे त्यहाँ पुगे, होइन? कोही त 7:30 बजे नै पुगिसकेका थिए।
एकदम।
कोही 8 बजे, 8:30 बजे, कोही 9 बजे पुगे, कोही 9 बजे पछाडि पुगे, होइन?
हजुर।
त्यो कति बजे आइपुग्ने कार्यक्रम थियो तपाईँहरू त्यहाँ स्टेज रङ्गशालामा कति बजे आइपुग्नुपर्छ भन्ने तपाईँहरूको पत्राचार भएको थियो?
हाम्रो चाहिँ पत्राचार ठ्याक्कै हाम्रो भन्नुपर्दाखेरि हाम्रो 8:30 भित्रमा चाहिँ हाम्रो सबै ललितपुर, काठमाडौँ, भक्तपुरका र काभ्रे र नुवाकोटका विश्वासीहरू आइसक्ने हाम्रो पत्राचार पनि तपाईँहरूको मिडियाबाट पनि हामीले त्यो चाहिँ सूचना गरेका थियौँ। अनि विशेष गरी त्यो समयमा अब कतिवटा चाहिँ थोरै पछाडि पनि आउनुभयो, 9 बजे पनि आइपुग्नु भयो। अब तपाईँलाई थाहा छ, र्यालीमा बुढाबुढी बच्चाहरू हिँड्ने, सँगै हिँड्ने भएको कारणले समय अलिकति मिलेन होला। तर हाम्रो 8:30सम्ममा लगभग लगभग 70%, 60% मान्छेहरू, 50 to 60% मान्छेहरूको प्रवेश भइसकेको थियो हाम्रो। त्यसपछि भइसकेको कारणले गर्दाखेरि चाहिँ पछि अलिकति पछाडि चाहिँ
लाग्छ 9:15, 9:20मा औपचारिक कार्यक्रम।
औपचारिक कार्यक्रम चाहिँ हाम्रो थोरै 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 कार्यक्रम चाहिँ पछाडि गयो।
तर सुरुको प्रार्थना अनाउन्स गर्दाखेरि जुन पास्टरलाई तपाईँहरूले बोलाउनु भएको थियो, उहाँ नै त्यहीँ हुनुहुन्थेन?
होइन, उहाँ चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिक पर बस्नुभएको उहाँ चाहिँ यस्तो भयो, हामीहरूले उहाँ अलिकति
तर आउनु भएन स्टेजमा? उहाँलाई पूर्व सूचना थिएन तपाईँको प्रार्थनाको पालो हो, यस्तो कार्यक्रममा चाहिँ टाइम टु टाइम जानुपर्छ?
अब पूर्व सूचना, यो सूचना दिने काम चाहिँ मेरो थिएन।
पूर्व जानकारी।
होइन, पूर्व जानकारी भनौँ, सूचना दिने काम चाहिँ यो मेरो थिएन, होइन। हाम्रो टिमबाट, विभिन्न टिमले चाहिँ यो हाम्रो कामलाई चाहिँ डिभाइडेड गरेको थियो। अनि उहाँहरूले के गर्नुभयो त्यो मलाई त्यो ठ्याक्कै थाहा हुँदैन। अनि उहाँहरूको विषयमा चाहिँ अब तपाईँहरूको
तर पछि मात्रै मध्यान्तरतिर आइपुग्नु भएको थियो उहाँ।
होइन, उहाँ चाहिँ माथि बस्नुभएको थियो, होइन, जुन स्टार्टको प्रार्थना गर्नुपर्ने।
मान्छे चाहिँ हुनुहुन्थ्यो तर स्टेजमा आउनु भएन।
उहाँ चाहिँ उहाँले सुन्नुभयो। अब त्यो स्टेज आउँदाखेरि तपाईँले देख्नुभयो रङ्गशाला कति ठुलो छ, होइन? अगाडि उहाँलाई के भयो भन्दाखेरि मैले पछि उहाँसँग वार्तालाप गर्दै गर्दाखेरि उहाँले मलाई के भन्नुभयो भने, हामी चाहिँ टाढा थियौँ, हामीलाई थाहा भएन कि हामी अगाडि गएर बस्नुपर्ने, हामीले फेरि अगाडिपट्टि हामीले कुर्सी पनि राखेका थिएनौँ।
मलाई लाग्छ त्यहाँको मापदण्ड अनुसार कुर्सी पनि पाइँदैन, होइन?
राख्न
त्यही भएर त्यहाँ
कुर्सीहरू राख्न थिएन।
सबै पास्टरहरू, आयोजक समिति पास्टर त्यही भुइँमा उभिरहनु भएको थियो,
सबै हामी भुइँमा बसे, कोही उभिराख्ने, कोही बस्ने, त्यस्तो भएको कारणले उहाँ चाहिँ खास भने कुर्सीमा पछाडिपट्टि बस्नुभएको थियो। अब त्यहाँबाट ओर्लेर त्यहाँ प्रार्थना गर्ने ठाउँमा जाँदाखेरि तपाईँलाई थाहा छ, 3 देखि 5 मिनट लाग्ने ठाउँ थियो।
टाइम लाग्छ। त्यही भएर त ग्यापमा बस्नु भएको थियो होस्ट, होइन? हेर्छु यताउता हेर्नुहुन्छ, आउने नि हुन्न।
त्यही त, त्यस कारणले
त्यसपछि अर्को पास्टरले, अध्यक्षले नै गर्नुभयो।
अध्यक्षले नै हो।
प्रार्थना गर्नुहुन्छ। त्यसपछि शुभकामना सन्देश प्रसारण भयो, गीतहरू गाइयो, होइन? त्यो क्वायरले गीत गाउँदाखेरि अलिकता त्यो हुन त प्रभुको उपस्थितिमा आउँदाखेरि मोनोटोनस हुन्छ भन्ने कुरा हामी त्यो कल्पना गर्न सक्दैनौँ। तर कता कता अडियन्सको हो, किनकि त्यो कार्यक्रम त क्वायरको लागि होइन, तपाईँहरूको कार्यक्रम चाहिँ त्यो अडियन्स, तपाईँहरूको आयोजक समितिको लागि होइन, कार्यक्रम चाहिँ अडियन्सको लागि थियो, मासको लागि थियो नि त। मासलाई नै हामीले रिझाउन सकेनौँ भने त त्यो कार्यक्रमको कुनै अर्थ हुँदैन। त्यसकारण चाहिँ अडियन्सबाट के फिडब्याक आइराखेको थियो भने क्वायरले जुन खालको गीत गाएर it's very wonderful, होइन, एकदमै आशिषित थियो, प्रभुको उपस्थिति थियो, एकदमै त्यो आनन्दले भरिएको थियो, हामीले पनि महसुस गऱ्यौँ। तर अलि लामो भयो कि बिच बिचमा उहाँले धेरै बोलिदिनु भयो, गीतभन्दा बढी उहाँले प्रार्थना गर्नुभयो, बिचमा चिच्याउनु भयो बढी भन्ने त्यो प्रतिक्रिया आइरहेको।
अब यस्तो अब मैले ठ्याक्कै भन्नुपर्दाखेरि मैले कतिवटा चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि मैले त्यो कतिवटा उहाँले प्रेज एन्ड वर्सिपमा स्तुति प्रशंसाको टाइममा मैले कतिवटा कुरा चाहिँ सुन्न पाइनँ।
कसरी लिनुभयो तपाईँ?
मैले आफ्नो व्यक्तिगत भन्नुपर्दाखेरि मैले सुन्न पाइनँ, किनभने म चाहिँ अलिकति त्यहाँ म्यानेजमेन्ट टिममा भएको कारणले गर्दाखेरि मलाई धेरै कुराहरू, सेक्युरिटीका कुराहरूदेखि लिएर धेरै कुराहरूमा मलाई टिममा थिएँ। अनि त्यही कारणले चाहिँ गर्दा म कतिपटक बाहिरभित्रहरू गर्नुपर्ने, पुलिस प्रशासनसँग कुरा गर्नुपर्ने, सेक्युरिटी गार्डहरूसँग कुरा गर्नुपर्ने, भलिन्टियरहरूसँग कुरा गर्नुपर्ने, त्यो ठुलो मास थियो। अनि त्यो मासलाई कतिपटक म्यानेज गर्नुपर्ने थियो। अनि किनभने एक प्रकारको अहिलेको देशको परिस्थितिले गर्दाखेरि अलिकति हाम्रो बिचमा केही अराजक तत्त्वहरू छिर्देला, ऊ होला भनेर चाहिँ त्यो हामी त्यो हुलदङ्गा हुन सक्छ।
हुलदङ्गा हुन सक्छ,
अनि तपाईँले भन्दै गरेको अहिले भर्खर तपाईँको मुखबाट, तपाईँको मिडियाबाट अहिले हामीले थाहा पायौँ। अब हामीले पक्का नै त्यो समीक्षा कार्यक्रममा हामी बस्छौँ अनि समीक्षा हामी गर्छौँ। हामीले कहाँ हामीले ल्यापिङ गरेका छौँ, कुन ठाउँमा हाम्रो मिस्टेक भइराखेको छ, अनि त्यो त समीक्षा कार्यक्रममा तपाईँहरूले आएर भनिदिनु भयो भने अझै हाम्रो टिमले चाहिँ सुधार्ने मौका।
अनि सँगै जुन मेसेज थियो, अध्यक्षले बोल्नु भएको थियो, जुन मेसेज डेलिभर गर्नुभएको थियो, सर्मन अलि लामो भयो भन्ने पनि आइराखेको थियो। हुन त त्यो अडियन्सले सोचेको अनुसार ठ्याक्कै ठ्याक ठ्याक हुन्छ भन्ने पनि होइन, तर पनि अब यो त हामीले अहिले यो मूल्याङ्कन पनि गर्दैछौँ। हामीले यसका कमी अघि मैले सुरुमा भनेको छु, यसको सबल पक्ष र कमजोर पक्ष हामी के लाग्छ ताकि आउँदो वर्षमा अझै हामी हाम्रो कार्यक्रम प्रभावकारी र एकदमै यो अलिकता एकदम प्रोफेसनल देखियोस्, राम्रो टाइममा सकियोस् भन्ने प्रकारले त्यसलाई एउटा लेसन लर्न हुन सकोस् भन्नका लागि पनि हो, होइन? त्यसकारण चाहिँ मेसेज अलि लामो भइदियो भन्ने थियो। पाएको जानकारी अनुसार चाहिँ मेसेन्जरलाई करिबन 20 मिनटको टाइम दिएको थियो, 15देखि 20 मिनट, उहाँले 32 मिनट बोल्नु भएको छ।
हजुर।
होइन?
है।
त्यसमा पनि अलि के भयो, त्यो अलि गर्नुपर्ने थियो कि?
त्यही अब मैले तपाईँलाई भनिहालेँ, मैले त्यो वचन पनि एकदमै राम्रोसँग सुन्न पाइनँ। मैले अनेस्टली भन्नुपर्दाखेरि अब मैले अब अरू जस्तै मैले सुरुदेखि लास्टसम्म सुनेँ भन्ने पनि पाइनँ, किनभने त्यहाँ अलिकति
होइन, तपाईँ त मलाई थाहा छ, तपाईँ चाहिँ सबै ओभरअल म्यानेज गरिराख्नु भएको थियो, उता ब्लड डोनेसन त्यहीँ जानु भएको थियो, साउन्डको हेरिराख्नु भएको थियो, सेक्युरिटी हेर्नु भएको थियो, भोलिन्टियरलाई हेरिराख्नु भएको थियो, कार्यक्रमको स्टेजलाई हेरिराख्नु भएको थियो, अन्य अल राउन्ड त्यो तपाईँ अलराउन्ड तपाईँले हेरिराख्नु भएको थियो।
त्यस कारण यो कुराहरू चाहिँ हामीले समीक्षामा हामीले पक्का नै गर्नेछौँ। कति मिनट बोल्नुभयो तपाईँको अहिले भर्खरै तपाईँहरूले त्यो रेकर्डिङ गर्नुभएको कारणले चाहिँ 32 मिनटमा है, 32 रेकर्डेड भएको है, त्यो तपाईँहरूले ठ्याक्कै त्यो भन्नुभयो।
32 मिनट 40 सेकेन्ड हामीसँग रेकर्डेड भयो,
त्यो चाहिँ अब हामीले समीक्षाको कार्यक्रमहरूमा चाहिँ हामीले कति गर्नुपर्ने थियो, कुन कुन कुरामा हामी कहाँ चुक्यौँ। मैले भन्नुपर्दाखेरि हामी मान्छे हौँ, हामीबाट गल्ती हुन्छ र हामीले गल्तीलाई सुधार्दै हामी अगाडि बढ्नुपर्छ। होइन, यो हामीले गल्ती गरेकै छैनौँ भन्दैनौँ। हाम्रो टिम पनि एउटा यस्तो टिम छ, यो टिमले आफ्नो गल्तीलाई स्वीकार्दै अगाडि बढ्ने खालको चाहिँ टिम छ।
अब अर्को है, अर्को सल्लाह, जो अर्को आउँदो वर्षमा पनि त्यसलाई तपाईँहरूको आयोजक समितिले यसलाई एउटा लेसन को रूपमा लिन सक्छ। मैले अघि पनि भने, म आफै पनि पर्फेक्ट छैन। यदि मलाई पनि त्यो कार्यक्रम सञ्चालन गर्नुदेखि म पनि पक्कै पनि कहीँ मिस्टेक गर्थेँ होला, होइन?
हजुर, हजुर।
जतिजना पास्टरहरू अगाडि बोल्न जानुभयो, होस्ट लगायत जति बोल्न जानुभयो, तपाईँ बाहेक, तपाईँले त भन्नु एकदम कम मात्रै, मलाई लाग्छ 95% अगाडि बोल्ने व्यक्तिहरूले हलेलुया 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 यति चिच्याएर भन्नुभयो।
हजुर। हजुर। हजुर।
यसमा मेरो प्रश्न छैन है, दर्शकहरूले यसलाई एकदम व्यक्तिगत नलिनु होला प्लिज। हलेलुया शब्दप्रति मेरो आपत्ति छैन। हलेलुया भनेको परमेश्वरलाई महिमा होस्, प्रशंसा होस्, उहाँको जय जयकार भनेको हो नि त, होइन? त्यसमा हाम्रो ऊ छैन। तर एउटै व्यक्तिले हरेक स्टेजमा जाँदाखेरि त्यही व्यक्तिले भन्न लगाएको छ, जय मसीह भनेको छ, अर्को शब्द थिएन। मेरो प्रश्न के, त्यसको ठाउँमा त अर्को शब्द प्रयोग गर्नु पर्थ्यो नि त।
तपाईँले भन्नुभएको कुरा म एक दुई ठाउँमा कता कति त्यो हालेलुयाको, अब कतिपटक हामी विश्वासीहरूलाई चाहिँ हालेलुया भन्ने बानी परेको, आमेन भन्ने बानी परेको पनि हुनसक्छ सायद।
तपाईँले फिल गर्नुभएको थियो त्यो?
त्यसले गर्दा पनि एउटा त्यो प्रकारको, अनि त्यसलाई चाहिँ हामीले त्यति ठुलो प्रकारको तपाईँहरूको मिडियाबाट आइसकेपछि हो, अहिले मैले तपाईँले प्रश्न गर्दै गर्दाखेरि चाहिँ मैले अहिले मनमा विचार आयो, हो, त्यो समय परिस्थिति अनुसार चाहिँ हामी चल्नु पर्थ्यो होला, होइन? त्यो एकदमै हो,
त्यसको ठाउँमा कुनै अर्को शब्द के यो कार्यक्रमलाई, कार्यक्रमको बेस्टमा रहेर अर्को शब्द प्रयोग गर्नु पर्थ्यो।
होइन, त्यो तपाईँले भन्नुभयो, त्यसले गर्दाखेरि अबको दिनहरूमा हामीले त्यसलाई पक्का नै गर्छौँ। किनभने अहिले तपाईँले प्रश्न गर्दै गर्दाखेरि मलाई ठ्याक्कै आयो कि हामी त्यो समय सुइटेबल थिएन कि हालेलुया नराम्रो शब्द छ, होइन।
त्यो त नराम्रो शब्द हामी कल्पना
होइन, छैन। त्यस कारण आएर प्रभुको महिमा गर्ने शब्द हो, अनि त्यो चाहिँ डेफिनेटली हो। तर अझै अर्को शब्दले अझै प्रभुलाई उचालिने, अझै प्रभुलाई चिनाउने शब्दहरू पनि प्रयोग गर्न सकिन्थ्यो। त्यो तपाईँले भन्नुभयो, त्यो आउँदो दिनहरूमा, किनभने तपाईँहरू मिडिया नै हामीले किन चाहिएको भने तपाईँहरूले त्यहाँ खिचेर यो त्रुटि देखाइदिनु भयो पो त बल्ल हामीले त्यो त्रुटिलाई एक्सेप्ट गरेर हामी अगाडि बढ्न सक्छौँ। तपाईँहरूले त्रुटि देखाइदिनु भएन भने त हामीले त सक्दैनौँ। त्यही कारण तपाईँहरू चाहिन्छ हामीहरूलाई है। यो त्रुटि देखाइदिनु भयो एकदमै, यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। किन यो आउँदो दिनहरूमा हामीले यसमाथि काम गर्नेछौँ पक्का।
अनि दोस्रो चरणको कार्यक्रममा
हजुर।
अलि त्यो बिचमा अन्त्यतिर दोस्रो चरणको कार्यक्रम सुरु हुने बेलासम्म त मलाई लाग्छ 70% दर्शकहरू गइसक्नु भएको थियो।
हजुर।
त्यस्तो किन भयो?
सायद मेरो विचारले सन्डे चाहिँ बिदा छैन नेपालको उसमा परिवेशमा, सन्डे बिदा नभएको कारणले धेरै जसो जागिरे पनि हुनुहुन्छ।
अब कतिजनाहरूले मसँग कुरा
होइन, 9:15 बजे कार्यक्रम सुरु भयो नि, अफिसमा जाँदाखेरि त 10 अनि थिएन नि, फेरि अफिस जोइन गर्छु भन्ने प्रकारले त कोही पनि आउनु
10 बजे। कतिजनाले त्यो त्यही अब तपाईँले होइन। मलाई कतिजनाले के भन्नु भने मैले 12 बजीसम्म चाहिँ छुट्टी लिएको छु, अनि 12 बजेपछि चाहिँ म अफिस जान्छु, हाफ डे लिएको छु मैले, मेरो यो यो छ भनेर मलाई कतिजनाले भन्नुभयो। त्यस कारणले चाहिँ अनि कतिजनाहरू फेरि खाना पनि नखाइकन आउनुभएको थियो बिहानै, होइन। अब त्यो शान्ति पदयात्रामा आउनेहरू प्रायः खाना नखाइकन आउँछन्। कतिजनाहरू चाहिँ हामी उपवास छौँ, 2 बजे पछाडि चाहिँ उपवास तोड्छौँ भनेर पनि उहाँहरूले हामीलाई भन्दै हुनुहुन्थ्यो। अनि त्यस कारण कतिजना चाहिँ त्यसरी पनि उहाँहरू चाहिँ बाहिरिनु भएको मलाई मेरो आफ्नो उसमा लाग्छ। अनि तपाईँहरूले पनि अब मूल्याङ्कन तपाईँहरूको पनि हातमा छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ। अनि तपाईँहरूले आउँदो दिनहरूमा यसरी हामीलाई सुझाव दिनुभयो भने हामीले अडियन्सलाई कसरी, विश्वासीलाई कसरी बाँधेर राख्ने त्यहाँ भन्ने कुराहरूको बारेमा हामीले बुझ्छौँ भने कोही कोही बेला यस्तो प्रोग्राम हामीले बनाउन सकौँ र तपाईँले हामीलाई आइडियाहरू दिनुभयो भने जागिरलाई आजको दिनमा बिदा लिउँ, हामी जागिरै नजाउँ भन्ने खालको, भोकै बसौँ बरु फास्टिङै बसेर पनि कार्यक्रममा बसौँ, त्यस्तो खालको माहौल चाहिँ क्रिएट गर्नलाई समय लाग्छ।
बिदा लिउँ,
सायद प्रार्थना चाहिन्छ, सबैको प्रार्थना, सबैको कुराहरू चाहिन्छ जस्तो।
अनि साउन्ड सिस्टममा पनि अलिक केही जस्तो हुनुपर्ने थियो त्यस्तो भएन भन्ने गुनासो पनि सुनियो। माफ गर्नु होला, मैले गुनासो अर्को वर्षको लागि करेक्सन गर्नको लागि मैले अडियन्सहरूबाट मैले कलेक्सन गरेर यसरी उहाँहरूको राय, उहाँहरूको प्रतिनिधि प्रश्न मैले राखिदिएको तपाईँलाई।
ठिक छ, एकदमै अब
यसमा केही सुधार गर्नुपर्ने कुरा थियो?
साउन्ड सिस्टममा यस्तो भयो, तपाईँले भन्नुभएको कुरा चाहिँ एकदमै कति ठाउँमा हामीले पनि महसुस गरेका छौँ। हामी 100% साउन्ड बेस्ट गरेको हौँ भनेर भन्दा, तर हाम्रो तर्फबाट हामीले 100% दिएका छौँ साउन्डले पनि हरेकले। त्यो समय के भन्नाले दशरथ रंगशाला आफैमा महँगो ठाउँ, त्यही माथि फेरि साउन्ड दशरथ रङ्गशालाको जुन एउटा स्पेस छ, जुन प्रकारको ठाउँ छ, अनि त्यो ठाउँलाई पुर्याउनको लागि हामीलाई धेरै नै महँगो साउन्ड सिस्टम, हामीले जतिमा लियो त्योभन्दा डबलमा हामी जानुपर्ने ठाउँ थियो। त्यसले गर्दाखेरि चाहिँ हामी कतिपटक खुम्चिनु पर्नेको कारण चाहिँ कतिपटक आर्थिकी कुराहरूले पनि गर्दाखेरि हो। प्रभुको काम गर्दा आर्थिकी कुरा हेर्नु हुँदैन भन्ने त पाटो छ, तर भने कतिपटक चाहिँ आर्थिक महत्त्वपूर्ण कुरा छ भनेर चाहिँ हामीले त्यहाँ थाहा पाएर चाहिँ हामी आर्थिकी कुराको लागि थोरै कुरा चाहिँ हामी खुम्चेका थियौँ।
कुरा नै
त्यही कारण चाहिँ कतिवटा कुरामा कम्प्रोमाइजिङ गर्दै पनि हामी जानुपर्ने भएको कारणले गर्दाखेरि तैपनि हामीले सकेसम्म हाम्रो तर्फबाट, हाम्रो साउन्ड इन्जिनियरिङको तर्फबाट चाहिँ त्यो एकदमै हाम्रो अविनाश भाइले एकदमै आफ्नो तर्फबाट 100% दिनुभएको थियो। म उहाँलाई तपाईँहरूको मिडियाको तर्फबाट अथवा तपाईँको च्यानलको तर्फबाट उहाँलाई स्पेसली म धन्यवाद भन्न पनि चाहन्छु। अनि त्यो चाहिँ उहाँले गर्नु छ लगभग लगभग त्यहाँ जति चाहिने साउन्ड थियो त्योभन्दा पर्याप्त अझै बढी चाहिन्छ त्यो साउन्ड चाहिँ हो पुऱ्याउनु पर्ने थियो, किनभने हामीहरूले त्यो सकेका थिएनौँ होला। तर भए पनि यतिसम्ममा हामीले एडजस्ट गर्न सक्छौँ कि हामीले पहिलोपटक रङ्गशाला गरेको अनि यति साउन्डले चाहिँ कतिको हुन्छ र हामीले चाहिँ ट्राई गर्दाखेरि चाहिँ पहिला खुल्लामा गऱ्यौँ। खुल्लामा साउन्ड गर्दै गर्दाखेरि चाहिँ थोरै कम हुँदा पनि सजिलोसँग हुन्थ्यो। जब अडियन्स 30,000 अडियन्सहरू बसेर उनीहरूको क्राउडको बिचमा चाहिँ थोरै साउन्ड कता कता चाहिँ हो, त्यो हामीले पनि थोरै अनुभव चाहिँ गरिराखेका थियौँ। तर त्यो सबै अनुभवमा चाहिँ हो, थोरै पछाडि चाहिँ म माथि म टुप्पामा म गएर एकचोटि मैले सुन्दाखेरि त्यो चाहिँ अलिकति त्यो अडियन्सको क्राउड र त्यो प्रकारको होइन, अनि त्यो साउन्डको लागि थोरै हामीले अझै अर्को वर्ष चाहिँ हामी काम चाहिँ गर्छौँ त्यसलाई, किनभने यसपटक हामीले एलइडीदेखि लिएर हरेक कुराहरू लगायौँ होइन, 4 ठाउँमा एलइडीलाई हामीले प्रयोग गरेका थियौँ।
प्रष्ट सुनिएन भन्ने यो वर्ष चाहिँ इस्टर महोत्सवलाई नेपालमा मात्र होइन विश्वभरिका क्रिस्चियनहरूले मनाए कि होइन त?
हजुर हो, एकदम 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 पक्का।
मलाई त कति दुवैबाट एकजना पास्टरज्यूले मलाई मेसेज गर्नुभएको थियो आज बिहान, ओहो यो वर्ष त ठुलो क्राउड भिड चाहिँ जम्मा भएछ, कति राम्रो वेल म्यानेज्ड भएछ, अनि धेरै मानिसहरू सहभागी भए, ठुलो राम्रो गर्नुभयो, राम्रो सन्देश दिनुभयो तपाईँहरूले आयोजक समितिले भनेर मेसेज गर्नुभएको थियो।
हजुर एकदम पक्का।
विश्वभरिका क्रिस्चियनहरूले उहाँहरू जुन देशमा हुनुहुन्थ्यो त्यही उहाँहरूले युट्युबबाट हेरेर अथवा
क्रिस्चियन नेपाली लाइभबाट हेरेर लाइभ गर्नुभएको थियो, एकदम पक्का त्यो छ हो। अनि यो एकदमै असल तपाईँले भने जस्तै मलाई धेरै पास्टरहरूले बाहिर बाहिरका जिल्लाका पास्टरहरूले पनि मलाई फोन गर्नुभएको थियो, ओहो धन्यवाद, यसपटक हाम्रो जिल्लाले बरु स्टार्ट गर्न सकेनौँ, बरु तपाईँहरूको त्यो प्रोग्राम चाहिँ लाइभ हेरेर चाहिँ हामी तपाईँहरूसँगै भएको महसुस गरेका छौँ भनेर चाहिँ धेरै पास्टरहरूले चाहिँ मलाई फोन गर्नुभयो, धेरै पास्टरहरूले चाहिँ म्यासेज पनि गर्नुभएको थियो, धन्यवाद पनि दिनुभएको थियो। अनि जुन काठमाडौँका ललितपुर, भक्तपुर, काठमाडौँ यतापट्टि आएर नुवाकोट भयो, यतापट्टि आएर काभ्रे भयो, उहाँहरूले जुन एकताको एउटा बोन्ड देखाइदिनु भयो, अनि त्यो एकताको बोन्डले गर्दाखेरि चाहिँ नेपालभरि नै एउटा एकदमै क्रिस्टको एकताको सन्देश चाहिँ गयो कि। त्यसले गर्दाखेरि चाहिँ विशेष त मिडियालाई पनि धन्यवाद दिनुपर्छ। मिडियाले एकदमै मजाले लाइभदेखि लिएर हरेक कुराहरू पठाइदिनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा तपाईँहरूले जुन यसपालिको इस्टर महोत्सव आयोजना गर्ने आँट गर्नुभयो नि, त्यो आफैमा सफल थियो कि वास्तवमा मैले हेर्दाखेरि? किनभने त्यही कार्यक्रम जस्तो गत वर्ष चाहिँ भक्तपुरमा भएको थियो इस्टर कार्यक्रम, त्योभन्दा अघिल्लो वर्ष भृकुटी मण्डपमा भएको थियो, त्यहाँ पनि उभिने ठाउँै थिएन होइन, खचाखच थियो कि त्यो भृकुटी मण्डपको त्यो ग्राउन्ड के।
हजुर।
तर यसपालि हेर्दाखेरि दशरथ रङ्गशाला पनि भरियो, भुइँमा समेत ठाउँ थिएन। ठाउँले पनि प्रभाव पार्दो रहेछ भन्ने कुरा पनि तपाईँहरूले सिक्नुभयो होला नि त।
एकदम एकदम।
होइन, त्यही कार्यक्रम अन्त गरेको भए सम्भवतः यति 30 देखि 40 हजार भन्नुभयो तपाईँले, त्यत्रो क्राउड हुने थिएन। तर दशरथ रङ्गशाला भन्ने बित्तिकै त ओ त्यहाँ त सिट पनि छ, पानी परेपछि त्यहाँ अलिक ओत पनि लाग्न सकिन्छ होइन, र वेल म्यानेज छ, त्यहाँ डिस्टर्बेन्सहरू केही पनि हुँदैन, हाई सेक्युरिटी हुन्छ भनेर पनि मानिसहरूले ख्याल गरे होला नि त।
हजुर,
त्यही भएर पनि त सहभागिता धेरै भयो कि भन्ने त्यो एङ्गलबाट हेर्नुभयो तपाईँहरूले?
त्यो पनि एङ्गलबाट हेऱ्यौँ, त्यो पनि एङ्गल नहेरेको होइन। अनि म कति ठाउँहरूमा चाहिँ विशेष गरी म पर्सनल अनि म धेरै पास्टरहरूसँग भेटघाट अनि केही समूहहरूसँग मेरो भेटघाट थियो पर्सनल रूपले, अनि केही विश्वासीहरू केही युथहरूसँग पनि म पर्सनल रूपले म भेटघाट गर्दै गर्दाखेरि अनि मैले कतिजनालाई दशरथ रङ्गशाला थाहा छ भन्नु त थाहा छ भन्नुभयो, कतिजना जानुभएको छ भनेर 50 जनामा 5 जना 3 जनाले चाहिँ हात उठाउँथे क्या यसरी। हामी चाहिँ
म्याक्सिमम् कोही पनि कार्यक्रममा
रङ्गशालामा छिर्नु भएको रहेनछ है। अनि त्यो पनि उहाँहरूले चाहिँ मैले एउटा तपाईँको एथलेटिक्सको विषयमा मैले अलिकति उहाँहरूलाई ओरिएन्टेसन दिँदै थिएँ। एथलेटिक्समा त तपाईँहरू जाँदाखेरि चाहिँ बुट लगाएर जानु पाउनु हुँदैन, के दिदीबहिनीहरूले चाहिँ लामो खालको पेन्सिल हिल लगाएर जानु हुँदैन भनेर चाहिँ मैले भनिरहेको थिएँ क्या। अनि त्यहाँ के कस्तो छ त्यो त सिमेन्टेड हो भनेर मैले त्यो एक प्रकारको क्ले हो, त्यो चाहिँ त एकदम चुइगम जस्तो हुन्छ अनि माटो प्रकारको हो भनेर भन्दाखेरि धेरैजनाहरूले चाहिँ पत्याउनु भएको थिएन क्या। अनि कतिजना मान्छेहरू चाहिँ मैले त्यहाँ देखिरहेको थिएँ कि हातले चाहिँ यसो थिचेर पनि त्यो तलको क्लेलाई छाम्दै हुनुहुन्थ्यो कि यो साँच्चैको नरम रहेछ। मलाई एक दुईजना तपाईँले भन्नुभएको चाहिँ एकदमै सही रहेछ भनेर पनि भन्नुभयो क्या मलाई। त्यस कारण त्यसले गर्दा पनि मान्छेहरूको अझै जमात बढेको हो कि यो एउटा आँकडा मात्रै हो, यो चाहिँ एकदम राइट हो भन्न चाहिँ सकिँदैन।
साँच्चै अब यो म पनि आफै पनि एकदम प्रफुल्लित भएँ होइन। हाम्रो मिडियाका साथीहरू ओहो यत्रो मास यत्रो ग्यादरिङ, यो त व्यापक भयो अहिलेसम्म कि कृषि इतिहासकै विक्रम सम्वत 2007 साल, त्यसपछि 46 साल 47 साल, मलाई लाग्छ 47 साल पछाडि इस्टर महोत्सव काठमाडौँमा मनाउँदै आएको हो।
हजुर हजुर।
47 साल यतादेखि पहिलो इस्टर महोत्सव हो जहाँ चाहिँ उल्लेख्य हजारौँ हजार मानिसहरू एकसाथ भेला भए, यो पहिलो हो।
हजुर।
यो देख्दाखेरि कस्तो लाग्यो त्यो क्राउड देख्दाखेरि तपाईँलाई?
अब मैले तपाईँलाई भन्नुपर्दाखेरि म एकछिन त्यो जब क्राउड देखेँ म त स्तब्धता थिएँ है। मैले चाहिँ त्यो कुरालाई चाहिँ ट्रस्ट गर्नै सकिरहेको थिएन कि यत्तिका क्राउडहरू चाहिँ यसरी आउँदो रहेछ, प्रभुमा चाहिँ एक मन भएर एकै चित्त राखेर आउन नसक्दैन। तर मलाई पछि के लाग्यो भन्दा यो चाहिँ प्रभुमा चाहिँ सम्भव छ, यो चाहिँ कवि थापामा हाम्रो टिममा सम्भव होइन, यो चाहिँ परमेश्वरको अनुग्रहमा परमेश्वरमा मात्रै सम्भव हो। त्यही कारणले परमेश्वरलाई नै यसको सबै श्रेय चाहिँ हामीले परमेश्वरलाई नै दिनुपर्छ। यदि हामी परमेश्वरलाई दिएनौँ भने कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। यो जति पनि छ यो प्रभुले नै उहाँको हृदयमा हालिदिनु भएको छ अनि त्यो मार्फत चाहिँ उहाँहरू सबैजना आइदिनु भएको नै हो। यो चाहिँ क्राउड चाहिँ
यत्रो ग्यादरिङ गर्न सकिँदो रहेछ है चाह्यो भने।
हामी त वास्तविकता हेर्ने हो भने काठमाडौँ भ्यालीको जुन
मलाई लाग्छ नेपालको क्रिस्चियन इतिहासमा यत्रो ग्यादरिङ अहिलेसम्म योभन्दा पहिला कहीँ कहिले कहिले पनि भएको थिएन।
हजुर। यो चाहिँ
यद्यपि त्यो कार्यक्रम भएको छ है, म दुई पटक सहभागी भएको छु। एकचोटि सन् 2008मा एकजना चङ्गाइको कार्यक्रम 3 दिने देशभरिबाट आएको थिएँ होइन, गाडी ल्याएर गाडीमा सब गरेर यातायातको साधनबाट उहाँहरूलाई त्यहाँ ल्याइएको थियो होइन, काठमाडौँ राजधानी लगायत बाहिरका जिल्लाहरूबाट आएको थियो त्यतिखेर। त्यतिखेर पनि यत्रो क्राउड थिएन।
थिएन, थिएन।
त्यस पछाडि बेनीप्र सेवकाई चेत खरेलजी वक्ता हुनुहुन्थ्यो, त्यतिखेर पनि उहाँहरूले गर्नुभएको थियो, त्यहाँ पनि त्यत्रो क्राउड थिएन, एकदम थोरै थियो।
थिएन, थिएन।
अहिले हेर्ने हो भने त कम्पेरिटिभली यो त कहाँ कहाँमा थियो। मलाई लाग्छ मैले मात्र होइन, पास्टरहरूले पनि आयोजकहरूले पनि तपाईँहरूले अघि तपाईँले भनिहाल्नुभयो यत्रो मास हाम्रो काठमाडौँमा, त्यो त थोरै मात्र। फेरि
हामीलाई त मैले भन्नुपर्दाखेरि मैले हाम्रो अध्यक्षज्यू हामीहरू पछि एक थोरै गफ पनि गऱ्यौँ। अहिलेको लागि हामी अलिकति यङ युवा भनौँ होइन, हामीलाई डर पनि थियो यो रङ्गशाला आँटिहाल्यो, रङ्गशालामा गर्ने यता यो हाम्रो निम्ति निकै च्यालेन्जिङ पनि है। त्यसपछि हाम्रो अनुहार त्यति प्रख्यात नभएको अनुहार विश्वासीहरूले पत्याउला कि नपत्याउला भन्ने पनि हामीलाई,
किनकि पहिलो पहिलो पुस्ताको पास्टरहरू अग्रपङ्क्तिमा मैले देखेन त्यहाँ, तपाईँहरू सेकेन्ड जेनेरेसनको पास्टरहरू त्यहाँ हुनुहुन्थ्यो।
देखेँ होइन, त्यही त, सेकेन्ड जेनेरेसनबाट काम गर्दैछौँ होइन, तर हामीलाई पहिलो पुस्ताकोहरूले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभयो।
सहयोग गर्नुभयो,
उहाँहरू बसेर ब्याकमा हुनुभयो, तिमीहरूले गर हामी हेर्छौँ, तिमीहरूको साथमा हामी छौँ, आराधना चर्चमा।
कतिजना उहाँहरू आफै पनि उपस्थित हुनुभएको थियो नि त्यहाँ होइन, कि पछाडि हुनुहुन्थ्यो कि थाहा भएन, मैले अगाडि स्टेजको
अनि कतिजना चाहिँ स्टेजमा नबसिकन अडियन्सको चेयरहरूमा कतिजना हुनुहुन्थ्यो। मलाई ट्याक्स पनि गर्नुभएको थियो कतिजना, हामी यहाँ छौँ है, don't भनेर त तिमीहरूको भनेर चाहिँ कतिजना मलाई म्यासेज, पर्सनल म्यासेज I'm proud भनेर चाहिँ पनि लेख्नु भएको थियो है एकदमै।
यहाँ छौँ कि राम्रो हुँदैछ
त्यो कारणले उहाँहरूले चाहिँ हामीहरूलाई सायद मूल्याङ्कन गर्दै हुनुहुन्थ्यो होला, सायद यो केटाहरूले कतिको गर्छ भन्ने, र हामीहरूलाई एउटा जोस पनि थियो र अर्को डर पनि कता थियो कि हामीलाई कतै विश्वासीहरूले अथवा केही पास्टरले हामीलाई नपत्याउला हो कि भनेर जस्तो लागिरहेको थियो। तर यो सबै
परमेश्वरले पत्याउनु भयो भने त सबै हुँदो रहेछ नि त।
प्रभुले चाहिँ पत्याउनु भयो, तिमीहरूले चाहिँ मेरै लागि गर्दैछौ भन्नुभयो। त्यसपछि अब मैले त्यसलाई तपाईँहरूले नै भन्ने म वर्डै छैन, त्यो तपाईँले देखिसक्नुभयो प्रत्यक्ष कि मान्छे कति थियो। ब्लड डोनेसन कार्यक्रममा 3-4 हजार मान्छे बाहिर, 3-4 हजार,
976ले होइन, 976 कि 96, करिब 1000 जना एकैपटक एकै दिन एउटै इभेन्टमा गरेको सम्भवतः यो नेपालको उसमा पहिलो होला।
996, हजुर, 996, हजुर पहिलो, हामीले पहिलो योभन्दा अगाडि 884 गरेका थियौँ हाम्रो ईश्वरको कार्यक्रममा सबै हाइएस्ट।
ब्लड डोनेसन ईश्वरकै कार्यक्रममा,
यसपटक 900। यसपटक यदि रेड क्रसले अलि बढी चेयर बनाएको भए, लगभग एकैचोटिमा 150 भन्दा बढी चेयर राखेको भए मेरो विचारले हामीले 1500 कटाउँथ्यो होला। 1500 थियो। मान्छे त कतिजनाले नाम लेखाएर पनि ब्लड नदिकन फर्के, किनभने त्यो लाइनै एकदमै लामो थियो कि, अब लाइनै लामो होइन, अब 50 जना 100 जनाको पछाडिपट्टि आउनुपर्ने भएको कारणले उहाँहरूले त्यो छोडेर भए पनि जानुभयो।
फर्किए,
नै त त्यो मेरो सम्भवतः हामीले चाहिँ त्यो गर्थ्यौँ होला।
त्यो कार्यक्रममा भेटी पनि उठाइयो।
हजुर हजुर हजुर।
अब आर्थिक पाटो कुरा गरौँ है।
हजुर।
भेटी पनि उठाइयो, करिब 11 लाख उठ्यो होइन?
हजुर हजुर।
11 लाख।
हजुर।
म एउटा दृष्टान्त जोड्छु है त, मेरो एउटा घटना। म एउटा कार्यक्रममा सन् 2017मा इन्डियामा गएको थिएँ।
हजुर।
जिएनएससिएफको कार्यक्रमको नामै भन्थ्यो, जिएनएससिएफ ग्लोबल नेपाली स्पिकिङ क्रिस्चियन फेलोसिपको सम्भवतः त्यो पहिलो कार्यक्रम हो जस्तो लाग्छ।
हजुर।
त्यहाँ भेटी उठाउने तयारी गरियो।
हजुर।
होइन, अगाडिको होस्टले भेटी उठाउने भनेर भन्नुभयो।
हजुर।
भेटी उठाउने भनेपछि सबै तयारी भए पछाडि मलाई लाग्छ 1000-1500 त्यहाँ पनि थिए मान्छेहरू।
हजुर। हजुर।
मैले पनि अब भेटी भन्नु हुँदैन, तर म आज भनिदिन्छु कति मैले तयारी गरेको थिएँ भनेर। मसँग 100 आइसी मैले निकालेँ।
हजुर।
म 100 आइसी हाल्छु भनेर मैले तयारी गरेँ। मलाई याद छ है यो।
हजुर।
मैले यो एउटा लेसन हामी सिकौँ भनेर सिक्न सक्छौँ कि भनेर, अब त्यही गर्नुपर्छ भन्ने छैन, यो सबै परिस्थितिमा त्यही एउटै थ्योरी लागु हुन्छ भन्ने पनि छैन होइन। तर राम्रो अवस्थाको त्यसले राम्रो परिणाम दिन्छ भने ट्राई गर्नुपर्छ भन्ने पनि लाग्छ मलाई।
हजुर।
जब होस्टले तय भन्दै हुनुहुन्थ्यो हामी भेटी उठाउँछौँ भनिसकेपछि मैले 100 रुपियाँ आइसी तयारी गरेँ।
हजुर।
त्यस पछाडि होस्टले के गर्नुभयो, ल भेटी उठाउनुभन्दा अगाडि एकजना पास्टरलाई म समय दिन्छु, उहाँले 5 मिनट बोल्नुहुन्छ भन्नुभयो। अनि त्यो पास्टर त्यहाँ अगाडि आउनुभयो, बोल्नुभयो, सामुएल सेन गुप्ता पास्टर बोल्नुभयो, सिलगढीको पास्टर हुनुहुन्छ। जब उहाँले भेटीको बारेमा बोलिसके पछाडि मलाई लाग्छ 100 गुणा बढी त्यहाँ भेटी उठ्यो। त्यो बोल्ने व्यक्ति अगाडि भेटी उठाउँदाखेरि त्यो मासमा है, मासमा मासको मोटिभ बुझ्नु पऱ्यो कि त्यहाँ।
हजुर हजुर। हजुर हजुर।
मासलाई कसरी कन्भिन्स गर्ने त्यो कार्यक्रमको लागि। अब त्यहाँ त लाखौँ खर्च भएको छ। मैले जाने अनुसार तपाईँहरूको 26 लाखको इस्टिमेट थियो।
हजुर।
तर पुग्यो 36 लाख।
हजुर।
10 लाख बढी हुँदैछ।
हजुर।
त्यहाँ त पैसा उठाउनु पर्ने हो नि। त्यसको मतलब त्यो म्यानिपुलेट गर्ने होइन, मासलाई म्यानिपुलेट गरेर मासको मन जितेर भएका सबै पैसाहरू त्यहाँ राख्नुपर्छ भन्नलाई होइन मैले भन्न खोजेको।
हजुर।
मैले 100को तयारी गरेको थिएँ। जब वक्ता बोल्नुभयो 5 मिनट, त्यसले मलाई यति कन्भिन्स गर्यो कि म यति कन्भिन्स भएँ कि मसँग भएको सबभन्दा बढी ठुलो नोट म हाल्न बाध्य भएँ।
हजुर। ओके।
भनेको खुसीले हालेँ कि।
हजुर, स्वइच्छाबाट।
मैले त्यहाँ हिजो हेर्दाखेरि भेटीको लागि त्यस्तो तयारी भएको मैले देखिनँ। त्यही तयारी हुनुपर्छ भन्ने होइन, तर एउटा नजिरको रूपमा लिन सकिन्छ त्यसलाई, जुन इन्डियाको मैले दृष्टान्त जोडेँ। भेटी उठाउने व्यक्तिले त भेटी उठाउने मात्र भन्ने होइन कि त्यस्तो मासमा तपाईँ 36 लाख रुपियाँ चाहिएको छ, पैसाको त अभाव छ। मैले देखिरहेको थिएँ केही दिन अगाडिसम्म तपाईँहरूले पैसा पुगेन भनेर निकै त्यो संयोजकज्यू डिलान पौडेलजीले मेसेज गरिराख्नु भएको थियो धेरै, मलाई पनि गर्नुभएको थियो, अरूलाई पनि गर्नुभएको थियो। यद्यपि मैले गर्न सकिनँ, हामीले पनि गर्न सक्ने कुनै अर्को एउटा आधार थियो, त्यहाँबाट हामीले गर्दैछौँ, तयारी गर्दैछौँ। त्यो भएन नि।
त्यो हुनु पर्थेन? त्यसमा अलिकता तपाईँहरू ख्याल गर्नु भएन त्यो कुरामा? पहिला तयारी थिएन?
हामीले भेटीको कुराहरू गर्दै गर्दाखेरि अब अहिलेको रङ्गशालामा जुन हामीले भेटी
भेटी उठाउँदै आउनुहोस्, घर आउँदैछ तपाईँको यो यस्तो खालको छ सङ्केत, त्यसमा मात्रै हाल्नु, त्यो बाहेक अरूमा नहाल्नु होला भनेर भन्नु सुने मैले त्यो अनाउन्समेन्ट गर्दाखेरि। तर भेटी यो मानेमा हाल्नुपर्छ, यसको लागि हाल्नुपर्छ, यो चाहिएको छ, यो आवश्यकता हो। त्यो पावर त एमसी अथवा होस्टमा हुनुपर्ने हो नि त। अथवा उहाँले सक्नुहुन्न थियो भने कुनै एउटा पास्टरलाई 2-5 मिनटको समय दिँदा के फरक पर्थ्यो?
होइन, तपाईँहरूको मिडियाबाट अहिले जुन जानकारी
मलाई लाग्छ त्यदि त्यसो गरेको भए 11 लाखको ठाउँमा 22 लाख उठ्थ्यो कि?
असम्भव भन्ने कुरा कुनै पनि छैन क्या, सबै कुरा प्रभुमा सम्भवै छ। 22 लाख के प्रभुले चाहनुभयो त्यही दिन 50 लाख उठाइदिनुहुन्थ्यो होइन। हामीलाई पैसा दिएर पनि छ्यालब्याल भएर पनि हामीले ब्याङ्कमा राखिदिएर पनि अर्को वर्षको लागि इस्टरको लागि बस्थ्यो एकदम।
ब्यालेन्स
त्यो चाहिँ हो होइन। अब कतिवटा ठाउँहरूमा तपाईँले भन्दै गर्नुभएको कुरा चाहिँ हामी एक्सेप्ट गर्छौँ, गर्दैनौँ भनेर भन्न खोजेको होइन। अब त्यो कतिवटा कसरी त्यो गयो भन्ने कुरा हामी चाहिँ हामी नेपालीहरूमा विशेष गरेर हामी चाहिँ कस्तो छ भने एकदमै सानो कुरा पाउँदा नै रमाउने खालको, हाम्रो लागि 11 लाख चान्चुन उठ्दा नै हामी त ठुलो, ओके
ठुलो ठुलै हो नि त, 11 लाख रकम 11 सानो होइन नि त,
एकदमै ठुलो। हामी त सबैजना पास्टरहरूले हामी भेटी गर्दै गर्दाखेरि कुराकानी गरेर त ओहो 11 लाख त यस्तो खालको चर्च भयो, एभ्री इयर 11 लाख, एभ्री विक 11 लाख उठ्थ्यो, 12 लाख उठ्थ्यो, त्यसपछि हामी त ठुलो मिसन खडा गर्न सक्ने भन्ने हाम्रो त 11 लाख नै हाम्रो लागि ठुलो भएर।
अहिले यो जेनजीको निकै यो टर्म जुन भाषिक प्रयोग भएको छ नि यो जेनजी आन्दोलन पछाडि निकै यसले चर्चा पाइराखेको छ।
हजुर,
अहिले प्रधानमन्त्री पनि आफै पनि युवा हुनुहुन्छ, नेपालको इतिहासमै कहिले नभएको कम उमेरको प्रधानमन्त्री 36 वर्षको प्रधानमन्त्री हुनुभएको छ। नेपालको पार्लियामेन्टमा एकदम यङ यङ केटाहरू होइन, अहिले केटाकेटीहरू अहिले पार्लियामेन्ट मेम्बर हुनुहुन्छ, जितेर आउनु भएको छ। अनि नयाँ प्रधानमन्त्री पाएका छौँ हामीले होइन, रासोपाको दुई तिहाई, स्पष्ट दुई तिहाईको सरकार बनाएको छ, एकल सरकार छ। यस्तो बेलामा सिंहदरबारबाट कसैलाई बोलाउनु पर्ने थिएन तपाईँहरूले कार्यक्रममा? प्रमुख अतिथिको रूपमा गृहमन्त्री हुन सक्नुहुन्थ्यो सुदन गुरुङ, पर्यटन मन्त्री हुनुहुन्थ्यो खड्गराज पौडेल।
होइन,
किन यो तपाईँहरूले यो के हो, यसको पछाडिको पक्कै पनि तपाईँहरूको केही रहस्य अथवा कारण छ भन्ने लाग्छ?
अब यस्तो भयो, 2046 सालबाट चाहिँ हाम्रो नेपालमा जुन पछाडि 47 48 सालमा जुन आयो, जुन हाम्रो इस्टर मनाउने कुरा, इस्टरलाई चाहिँ विशुद्ध एउटा अर्ग्यानिकको रूपमा लाने भन्ने कुरा चाहिँ भएको थियो।
किन बोलाउनु भएन?
अनि त्यही लेगेसीलाई नै हामीले समातेका हौँ होइन। अब नयाँ र पुरानोको बिचमा थोरै केही कुराहरू हामीले चेन्ज चाहिँ गरिराखेका छौँ। पहिला पहिला मलाई जहाँसम्म लाग्छ म इस्टरमा एकदमै इस्टरको कोर कमिटीमा बसेर मैले काम गर्न लागेको 5 वर्ष भयो कोर कमिटीमा। योभन्दा अगाडि म इस्टरमा एउटा पार्टिसिपेसन मात्रै थिएँ, एउटा सदस्यको रूपमा मात्रै म जान्थेँ। अनि मलाई कोर कमिटी, अनि कोर कमिटीमा आउँदै गर्दाखेरि तपाईँहरूको मिडियाले पनि कति क्याप्चर गर्नु भएको छ छैन थाहा छैन। अनि तपाईँहरूले केही न केही चेन्ज देख्नु भएको छ होला जस्तो मलाई लाग्छ। त्यसलाई हामीले केही न केही परिवर्तन गर्दै ल्याएका पनि छौँ। अनि पहिला पहिला यस्तो जो राष्ट्रपतिको शुभकामना, मुख्यमन्त्रीको शुभकामना पढ्ने पनि त्यस्तो कुनै चलन पनि गरिन थियो।
त्यो पनि भाषण गरिन्न थियो,
त्यो विशुद्ध एउटा कार्यक्रम, त्यसमा अझ सांस्कृतिक कार्यक्रम जोडिँदैन थियो। अहिले हामीले सांस्कृतिक कार्यक्रमलाई जोडेका छौँ। राष्ट्र प्रमुखबाट, राष्ट्रपतिज्यूबाट शुभकामना ल्याएर हामीले त्यसलाई वाचन गर्ने कामहरू गरिरहेका छौँ। तपाईँहरूले भन्दै गरेको केही समय होइन, अब दुईवटा जस्तो भन्छ नि, खेत जोत्दाखेरि बर गोरु र के अरे बुढो गोरुलाई सँगै जोताउँदाखेरि चाहिँ दुईवटा सँगै जोत्यो भने ब्यालेन्स हुन्छ भने जस्तै अब अहिले चाहिँ ब्यालेन्स हुँदै गइरहेछ। अनि हाम्रो अग्रजहरूले पनि सायद त्यसलाई चाहिँ विशुद्ध र आत्मिकी रूपमा लानु भइरहेको थियो। अब अहिलेको समय माग अनुसार आत्मिकी प्लस राष्ट्रलाई पनि चिनाउने कुराहरू भएको कारणले गर्दाखेरि हामीले त्यो कुरामा पनि हाम्रो टिमले ध्यान नदिएको होइन। सायद आउँदो दिनहरूमा तपाईँले कुनै गृहमन्त्री देख्नुहुन्छ होला, प्रधानमन्त्री देख्नुहुन्छ र राष्ट्रपतिलाई नै सम्बोधन गरेको कुराहरू चाहिँ तपाईँले पक्का तपाईँले ती ठाउँ सुधार हुँदै जान्छ र तपाईँको क्यामेराले क्याप्चर गरेर सायद तालबाट पनि राष्ट्रपतिको प्रधानमन्त्रीको शुभकामना लिनुहुन्छ प्रत्यक्ष।
सुधार हुँदै जान्छ, अघि तपाईँले भन्नुभयो हाम्रो अर्ग्यानिक कार्यक्रम हो, 47 सालदेखि हामी यस्तै गर्दै आइराखेका छौँ। हाम्रा अगुवाहरूले, पहिलो पुस्ताका पास्टरहरूले जुन कमिटीमा हुनुहुन्थ्यो उहाँहरूले यस्तो गर्दै आउनुभयो, हामीले पनि त्यो फलो गऱ्यौँ। हाम्रै अहिलेको पुस्ताले पनि हामी त्यो सिक्दै आयौँ, त्यसको हामीले लेगेसी कायम गरेकौँ भन्नुभयो। तर राष्ट्रपतिको सन्देश त पढ्नुभयो फेरि, मुख्यमन्त्रीको सन्देश त पढ्नुभयो, तपाईँ आफैले ल्याउनु भयो फेरि।
होइन, हामीले त्यसलाई हजुर,
चिरीबाबु महर्जनज्यूको सन्देश तपाईँले पढ्नुभयो फेरि, त्यो कसरी अर्ग्यानिक भयो त फेरि?
हो। होइन, यस्तो छ, हामीले होइन, यस्तो छ, हामीले कुनै कुरा झट्टै गर्न त पनि गाह्रो।
पढ्नु भने मान्छेलाई पढ्नु
होइन, समय बिस्तारै, Step by step.
step by step.
अनि उहाँहरूले हाम्रो अग्रजहरूको पनि कतिवटा कुरालाई हामीले शिरपर लिएर नै अगाडि बढिराखेका छौँ। अनि उहाँहरूले पनि यस कुरामा खुसी छ। अनि समय परिस्थिति अनुसार कति अग्रजहरूले तिमीले बोलाउनु पर्थ्यो है केटा हो भनेर पनि मलाई ढाडमा आएर यसरी हिर्काएर पनि मलाई ढ्याप ढ्याप गरेर तिमीले बोलाएको राम्रै थियो होला, यति मास त देख्थ्यो भनेर एक दुईजना अग्रजले, नाम चाहिँ म लिन चाहेन, उहाँ एकदम नेपालको टप 10 पास्टर मध्येमा पर्नेले मलाई आएर यो कुरा पनि भन्नु छ भयो।
अब अर्को एउटा अझै सकारात्मक कुरा बलियो पक्ष होइन, यत्रो हजारौँ हजारौँ मानिसहरू ग्यादरिङ गर्न सकिँदो रहेछ।
हजुर।
एकता छैन, एकता छैन, एकता छैन भन्ने निकै भाषी प्रयोग हुन्थ्यो नि त होइन यो क्रिस्चियन समुदायमा।
हजुर।
होइन?
हजुर।
तर अस्तिको त्यो इस्टर सन्डेको रङ्गशालाको त्यो ग्यादरिङले त एकता त रहेछ त भन्ने देखायो नि त। यदि एकता नभइदिए त्यो ग्यादरिङ त हुँदैन थियो नि। मैले ठिक भन्दैछु?
हो, एकदम। हामीमा एकता नभएको
यस्तै कार्यक्रमले चर्च बिचमा भएको अनेकतालाई एकतामा ल्याउने काम पनि गर्दो रहेछ नि त त्यसो भए, होइन?
एकदम, एकदम। हामीसँग एकता नभएको भनेर हामीले भनेका छैनौँ, पहिलो कुरा चाहिँ होइन। अब एकता चाहिँ कस्तो छ भने हामी बाइबलले भन्छ तिम्रो मुखमा चाहिँ आश्चर्य कर्म छ, प्रभुको वचनले रोमीको पुस्तकमा पढ्नुभयो भने त्यो कुरा। अनि त्यो आश्चर्य कर्म चाहिँ के हो भन्नाले हामीले पोजिटिभ विचार, पोजिटिभ सोच राखेर कतिपटक हाम्रो जीवनमा शैतानले चाहिँ नेगेटिभ थट, नेगेटिभ विचार राखिदिन्छ। अनि जब त्यो हामीले गर्छौँ, हाम्रो बिचमा एकता छैन, प्रेम छैन भनेपछि त्यस्तै भएर जान्छ। त्यही कारण हाम्रो बिचमा त एकता छ त, तपाईँले यो अहिले देखिहाल्नुभयो, हाम्रो बिचमा प्रेम छ, अहिले पनि हामीलाई प्रेम साथ छ। कतिजनाले खानेकुरा ल्याउनु भएको थियो, एक दुईवटा कुरा मलाई चाख्न पनि दिनुभएको थियो। प्रेम छ अहिले पनि है। नचिनेकोहरूले पनि जय मसीह गरेर तपाईँहरूको च्यानलले मलाई अलिकति थोरै प्रख्यात गराइदिनु भएको छ है। जय मसीह गरेर मलाई खानेकुरा ल सर खानुहोस् भनेर पनि मलाई दिनुभयो। यो प्रेम अझै पनि छ होइन। मलाई एकजनाले सानो बोतलको पानी पनि ल्याएर दिनुभयो होइन, तपाईँ धेरै हिँडिराख्नु भएको छ भनेर प्रेम देखिरहेछ। हामीहरूको बिचमा नभएको होइन, तर हामीले त्यो भाष्य क्रिएट मात्रै गरिएको, तर रियालिटीमा हाम्रो बिचमा एकता छ, भाइचारा छ, प्रेम छ, सबै कुरा छ।
तपाईँहरूको कमिटीको अब समीक्षा कार्यक्रम कहिले हुन्छ?
लगभग लगभग त अब हामीहरूको आर्थिक कुराको पहिला पाटोलाई हामी सक्छौँ। लगभग हामीलाई लाग्छ होला 15 दिन जति, हामीलाई कम्तीमा 15-20
कति जति खर्च भयो, कति बाँकी छ अब?
हामी थोरै हामीले थोरै एउटा 35 देखि 36 चाहिँ हामीले खर्च गरिसकेका छौँ होइन यसपटक अलिक बजेटमा हामीले।
केही अन्दाज गर्नुभएको छ? के बाँकी छ ताकि दर्शकहरू जसले हेर्दै हुनुहुन्छ लाइभ अथवा युट्युबबाट हेर्दै हुनुहुन्छ, होइन यस्तो कार्यक्रम त ऐतिहासिक भयो, हामी पनि सहयोग गर्न चाहन्छौँ, हामी पनि मुठी खोल्न चाहन्छौँ, केही रुपियाँ हामी पनि रकम दिन चाहन्छौँ यो आयोजक समितिलाई, यत्रो अपुग रहेछ भनेर भन्नुभयो भने कहाँ सम्पर्क गर्ने?
विशेष गरी हामीले लगभग 29 लाखको रेसियोमा हामीले उठाइसकेका छौँ, भनौँ यताउति गर्दा 30 लाख होला, 29देखि 30 लाख हामीसँग छ पैसा। हामीसँग 5देखि 6 लाख रुपियाँ अझै पनि हामीसँग नपुग भइराखेको छ। अनि हामीलाई थाहा छ हाम्रो प्रभु सबै कुरा गर्नुहुने प्रभु हुनुहुन्छ, हाम्रो प्रेमिलो प्रभु हुनुहुन्छ। अनि हामीलाई यो पनि थाहा छ कि हाम्रो जति पनि विश्वासीहरू हुनुहुन्छ उहाँले मुठी खोल्दै पनि हुनुहुन्छ। अनि विशेष गरी हामीले क्युआर पनि हामीले दिएका छौँ विभिन्न ठाउँहरूमा। अनि हाम्रो हिराकाजी महर्जन हुनुहुन्छ, उहाँ एकदम कुशल कोषाध्यक्ष हुनुहुन्छ। सायद मलाई त लाग्छ कि उहाँ भ्यालीको वान अफ the one कोषाध्यक्षको रूपमा चाहिँ उहाँ नै मैले अहिलेसम्म देख्दै आएको छु, उहाँलाई नै देख्छु कति ठाउँमा चाहिँ। अनि उहाँले त्यो कामहरू चाहिँ गर्दै पनि आउनु भएको छ। अनि उहाँसँग पनि सम्पर्क गर्न सकिन्छ। हाम्रो पास्टर डिलीराम भयो, हाम्रो पास्टर देवकुमारहरू हुनुहुन्छ, उहाँहरूसँग पनि सम्पर्क गरेर कतिजनाले चिन्नेहरूले उहाँलाई पनि भेटेर आफ्नो भेटी, आफ्नो प्रेम स्वरूप सहयोग गर्न सक्नुहुन्छ। किनभने यो कार्यक्रम नितान्त उपत्यका भ्याली इस्टरको मात्र होइन, यो समस्त इसाईहरूको चाहिँ कार्यक्रम भएको कारणले यो समस्त इसाईहरूको नै प्रार्थना, समस्त इसाईहरूको नै आर्थिक सहयोग सबै उहाँहरूकै भएको कारणले गर्दाखेरि यो कार्यक्रम उहाँहरूको नै हो।
मैले त्यहाँ विशेष गरी राष्ट्रिय मिडिया, रातोपाटी, नयाँ पत्रिका, ई कान्तिपुर, होइन, अनि नागरिक, अन्य अन्य राष्ट्रिय लिगेसी मिडियाहरूले पनि कभरेज गरेको देखेँ।
हजुर, हजुर, हजुर।
फोटो अथवा समाचार होइन।
हजुर।
कसरी लिनुभयो यसलाई तपाईँ?
मलाई हिजोसम्म चाहिँ थाहा थिएन साँच्चै भन्नुपर्दा। आज बिहान एकजना भाइले बाहिरबाट भाइले फोन गर्नुभयो मलाई। फोन गरिसकेपछि ओहो दाइ तपाईँहरूको त फोटो त मैले त त्यहाँ देखेँ त भन्नुभयो। कारण मैले कहाँ देख्नुभयो भने मैले त सायद टिकटकमा यताउति देख्नुभयो भने होइन, तपाईँहरूको त्यो कान्तिपुरले चाहिँ गरेको छ भनेर चाहिँ उहाँले भन्नुभयो। हामीले चाहिँ मैले भनिहालेँ यत्रो ठुलो इभेन्ट हुन्छ भन्ने हामीले विश्वास गरेका थिएनौँ र यति धेरै मिडियाहरूले हामीलाई सपोर्ट गर्छ भन्ने पनि हामीले विश्वास गरेका थिएनौँ। हामीले नितान्त हाम्रो विश्वास, हाम्रो फेथ सबै प्रभुमा थियो। अनि त्यही कारणले प्रभुले नै यो सबै कुराहरू सबैको हृदयमा प्रभुले नै बोल्नुभयो भन्ने चाहिँ मलाई लाग्छ।
अब अर्को सकारात्मक कुरा है, आज मैले छुटाउनु जस्तो लाग्छ। म लगभग कार्यक्रमको बिहानदेखि अन्तिमसम्म, केही दिन अगाडिसम्म पनि त्यहीँ थिएँ।
हजुर।
उक्त दिन कार्यक्रम अन्तिम समयसम्म लगभग त्यहीँ थिएँ म। त्यहाँ एउटा सिङ्गल डट, एउटा फोहोर थिएन कि, कुनै यो कहीँ कतै एउटा त्यो सानो त्यो फोहोर पनि थिएन कि। त्यो कसरी व्यवस्थापन गर्नुभयो तपाईँहरूले? मासमा 30देखि 40 हजार भन्नुभयो तपाईँले, होइन? कहीँ कतै एउटा फोहोर थिएन कि।
है, हामीहरूले विभिन्न पास्टरहरूलाई यो कुराको बारेमा सूचना दिएका थियौँ। अनि हामीले एउटा क्रिस्चियन सभ्यताको विषयमा पनि हामीले भनेका थियौँ। अनि सायद आफ्नो गुरुजनले आफ्नो विश्वासीलाई यो कुरा पनि सिकाउनु भयो। अनि त्यस कारण तपाईँहरूले देख्नुभयो कि त्यहाँको सेक्युरिटी गार्डले पनि यति धेरै कार्यक्रम उहाँले मलाई प्रशंसा गर्नुभयो, यति धेरै मलाई भन्नुभयो, उहाँ गार्ड हुनुभएको 34 वर्ष भयो अरे, 34 वर्ष गार्ड।
त्यो रङ्गशालाको?
रङ्गशालाको।
हाई सेक्युरिटीको।
हाई सेक्युरिटीको मेन प्रमुख चाहिँ 34 वर्ष भयो अरे है। उहाँ चाहिँ 34 वर्षमा आजसम्ममा यस्तो खालको क्रिस्चियनहरूको आएर चाहिँ कार्यक्रम, अरू यदि यति धेरै क्राउड भएको भए त्यहाँ तोडफोड भएर ग्राउन्ड के के हुन्थ्यो, पुरै हुन्थ्यो। एकदमै प्रभुलाई धन्यवाद दिन्छु।
एउटा कसले प्लास्टिकको बोतल यसरी फालेको पनि फ्याँकेको पनि देखिनँ।
देखिनँ। एकदमै तपाईँ त्यो त ग्राउन्डमा मान्छेले खुट्टा सुम्मा टेक्दैन है। जुन प्रकारको हामीले सूचना गरेका थियौँ, त्यो सूचनालाई उहाँहरूले एकदमै सिरोपर लिनुभयो। त्यस कारणले म त स्पेसली हाम्रो गुरुजनहरूले, जतिजना गुरुजनहरूलाई म भन्न चाहन्छु कि उहाँले आफ्नो विश्वासीहरूलाई जुन प्रकारको एउटा प्रभुको बारेबाट अथवा ग्राउन्डमा जाँदा यो गर्नुपर्छ, इस्टरमा यो गर्नुपर्छ भन्ने कुराहरू थियो। अनि त्यो सबै कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ म त एकदमै अब के भनौँ, त्यसको कुनै शब्द नै छैन, बयान नै छैन। मलाई त अझै एसपीले सुद्धा मलाई, मसँग त एसपी बसेर हामी सँगै खाजा खायौँ, एसपी, डिएसपी, इन्सपेक्टरहरू हामी बसेर सँगै खाजा खाँदाखेरि एसपीले मलाई भन्नुभयो, "तपाईँहरू त कति भला भद्रा आदमी जस्तो तपाईँहरू त है, एकदमै केही छैन, कसैलाई केही भन्नु छैन" भनेर पनि उहाँले मलाई त्यो कुराहरू पनि सोध्नुभयो।
यस्तो यो इतिहासमा 47 साल पछाडिको पहिलो क्रिस्चियनहरूको, क्रिस्चियन इतिहासमा, यति क्रिस्चियन इतिहासकै पहिलो ठुलो ग्यादरिङ।
हजुर। हजुर।
जहाँ हजारौँ क्रिस्चियनहरू एकसाथ भेला भएर इस्टर महोत्सव 2026लाई, 2082लाई उनीहरूले मनाए।
हजुर।
होइन, आइतबारको दिन, 22 चैत्र। र भर्खर मात्र नयाँ सरकार बनेको छ, त्यत्रो जननिर्वाचित सरकार।
हजुर।
बालेन्द्र शाहजी प्रधानमन्त्री हुनुहुन्छ।
हजुर।
यो सिंहदरबारलाई र बालेन्द्र शाह प्रधानमन्त्रीज्यूलाई, उहाँको क्याबिनेटलाई यसले के सन्देश दियो?
अब मैले त ठ्याक्कै यही सन्देश गयो भन्न त सक्दिनँ। सायद उहाँहरूले पनि पत्रपत्रिकाहरू पढेर, न्युज हेरेर, किनभने उहाँ प्रत्यक्ष रूपमा उहाँहरू आउनु भएन। सायद मेरो विचारले यो रङ्गशालाको इस्टर कार्यक्रमले पोजिटिभ सन्देश त उहाँहरूको बिचमा गएको छ। केही न केही उहाँहरूको बिचमा उहाँले सोच्ने बाध्यता चाहिँ बनाइराख्नु भएको छ। इसाईहरूको, अब लाग्छ कि मलाई इसाईहरूको पहिचानको लागि उहाँहरू आउनु चाहिँ हुन्छ जस्तो मलाई लाग्छ, होइन? अहिलेसम्म हामी इसाईहरू चाहिँ पहिचानविहीन छौँ। हामी आफैमा मात्रै छौँ, तर राज्य पक्षबाट चाहिँ हामी पहिचानविहीन छौँ। किनभने कुनै ठाउँमा पनि राज्यले इसाईहरूको लागि कुनै पनि त्यस्ता कुराहरू दिएको छैन। तर पाएको छैन।
कहीँ सेवा सुविधा पाएका छैन।
इसाई भनेर चाहिँ पाएको छैन। इसाईको जस्तो अब विभिन्न कोटाहरू आउँछ, विभिन्न जातित्वको कोटाहरू आउँछ, विभिन्न समुदाय धर्मको छ,
धर्म तर माइनोरिटी ग्रुपको छ, अल्पसंख्यक समुदायको।
सबै कुरा हो।
तर नेपालमा भएको माइनोरिटी ग्रुपको नाममा कहीँ कतै राज्यको सेवाबाट, के अरे, सेवा सुविधा उनीहरूले पाएका छैनन्।
पाएका छैनन् है। तर पाएका छैनन् उहाँहरूले चाहिँ। सायद अब नेपाल सरकारले आफ्नो क्याबिनेटमा त्यो कुराहरू चाहिँ पक्का लेख्नुहुन्छ भन्ने चाहिँ मलाई आशा छ अबको दिनहरूमा।
असीम शाहजीको संयोजकत्वमा अहिले एउटा यो संविधान संशोधन कार्यदल गठन भएको छ। मैले हिजो मात्रै समाचार पढेको, होइन, केही अग्रजहरूलाई पनि मैले त्यो समाचारको लिङ्क पनि पठाइदिएँ। उहाँहरूले त्यो कार्यदलले धार्मिक समुदायसँग पनि छलफल गर्दैछ कि संविधानमा कहाँ संशोधन गर्नुपर्ने पाटो, धार्मिक दृष्टिकोणले धर्मगुरुहरूको दृष्टिकोण के छ, विचार के छ, उहाँहरूसँग सल्लाह लिँदैछ। सायद अब बिस्तारै बिस्तारै यसरी राम्रो काम गर्दै जानुभयो भने तपाईँहरूले, होइन, राज्यले पनि बिस्तारै रिकग्नाइज गर्दै जाने हो कि, लिने हो कि, त्यो आशा गर्न सकिन्छ?
सकिन्छ पक्का। योभन्दा जेनजी आन्दोलनभन्दा अगाडि पनि राज्य पक्षबाट एउटा प्रकारको प्रस्ताव चाहिँ आएको थियो, होइन? त्यसमा म पनि सहभागिता चाहिँ भएको थिएँ, होइन? अब्दुल सत्तारको अध्यक्षतामा त्यो कार्यक्रम चाहिँ भएको थियो। उहाँहरूले एउटा टिम बनाएर धार्मिक कुराहरूको विषयमा, अल्पसंख्यक जातिहरूको विषयमा लाने भन्ने कुराहरू थियो। अनि म पनि त्यो टिममा चाहिँ सहभागिता र केही सल्लाह सुझाव हाम्रो टिमबाट हामी गरिराखेका थियौँ त्यसमा। अनि बिचमा आएर त्यो हरायो। तर अहिले मैले हिजो मात्रै तपाईँहरूले मिडियाबाट सुन्नुभयो, मलाई एकजना साथीले मलाई यो कुरा चाहिँ मलाई फ्याट्टै जानकारी दिनुभएको थियो। अनि त्यसको लागि कसरी तिमीले सोचिरहेको छौ, के गर्ने भन्ने विचारमा सायद हाम्रो अग्रज गुरुजनहरूले यस विषयमा पक्का नै केही न केही त विचार गर्दै हुनुहुन्छ होला, गर्नु पनि हुन्छ होला। त्यसलाई आउँदो दिनहरूमा कसरी लाने भनेर त्यो विषयमा पनि हामी अगाडि बढ्छौँ।
अन्त्यमा ईस्टर महोत्सव कार्यक्रम दशरथ रङ्गशालामा सम्पन्न भयो।
हजुर।
व्यापक जनसहभागितामा, चर्चहरूको उल्लेखीय सहभागिता, आशिषमय प्रकारले ऐतिहासिक रूपमा सम्पन्न भयो, होइन? यो कार्यक्रम ईस्टर महोत्सव सफल बनाउन योगदान गर्नुहुने जति कमिटीमा हुनुहुन्छ, तपाईँको मूल समारोह समितिमा जति चर्चहरू सहभागी भए, जति भलन्टियर हुनुहुन्थ्यो, जति क्वायरमा हुनुहुन्थ्यो, जति साउन्ड सिस्टममा हुनुहुन्थ्यो, अरू अरू व्यवस्थापनमा हुनुहुन्थ्यो, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा?
अहिले चाहिँ म धन्यवादबाटै सुरु गर्छु। अनि विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ विभिन्न मण्डलीबाट आउनुभएको विश्वासीजनहरूलाई। उहाँहरूको बिना चाहिँ यो ईस्टर कार्यक्रम सफलता हुँदैन थियो। जुन तपाईँको मिडियाले ऐतिहासिक कार्यक्रम जुन भनेर भन्नुभएको छ, अनि यो ऐतिहासिक कार्यक्रम पुरा हुनमा सबैभन्दा ठुलो योगदान कसले दियो भन्नाले सम्पूर्ण मण्डलीका विश्वासीहरूले, विश्वासीजनहरूले दिनुभयो। उहाँहरूले दिनुभएको कारणले तपाईँले यस पटक 50,000 भन्नुहुन्छ भने अर्कोपल्ट तपाईँले 1 लाखको जनमानस तपाईँहरूले देख्नुहुन्छ, विश्वासीजनको ऊ देख्न सक्नुहुन्छ।
अर्को पटक तपाईँहरूले फेरि रङ्गशालामै गर्नुहुन्छ भन्ने आशा गरौँ त्यसो भए।
आशा, होप सो। अब हामीले त्यो चाहिँ गरिरहेको छ। त्यस कारण पहिलो धन्यवाद चाहिँ हामी उहाँलाई नै दिन चाहन्छौँ। त्यस कारण अर्को धन्यवाद हामी दिन्छौँ गुरुजनहरूलाई, जसले चाहिँ हामीलाई यो कार्यक्रमको लागि प्रार्थना सहित भेटीहरू विभिन्न कुराहरूबाट उहाँले हामीलाई सहायता गर्नुभएको छ। अनि उहाँले हाम्रो टिमको लागि प्रार्थना गरिदिनु भएको छ। अनि धन्यवाद दिन चाहन्छौँ उहाँलाई। अनि धन्यवाद दिन चाहन्छौँ विभिन्न बाइबल कलेजहरू, एनटिसी बाइबल कलेजहरूले आफ्नो भलिन्टियर पठाइदिनु, बेथेस्दा बाइबल कलेजले पठाइदिनु भएको छ। त्यसपछि बिलिभर्सका बाइबल कलेजहरूले पठाइदिनु भएको छ, भक्तपुर इसाई समाजले पठाइदिनु भएको छ, अनि विभिन्न समाज, नमुना इसाई समाजले पठाइदिनु भएको छ। र हाम्रो इन्डिभिजुअल मण्डलीहरूबाट पनि भलिन्टियरहरू, होइन, 160 भन्दा बढी भलिन्टियरहरू हामीले त्यहाँ पाएका छौँ। अनि उहाँहरूलाई समस्तलाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो ईस्टर टिमकोबाट धन्यवाद दिन चाहन्छौँ। मेरो व्यक्तिगत कवि थापाको तर्फबाट पनि म धन्यवाद भन्न चाहन्छु। विशेष गरी अब धन्यवाद दिन पर्ने चाहिँ तपाईँहरूको मिडियाकर्मीहरूलाई पनि हामी छौँ, किनभने तपाईँहरूको जुन मिडियाले लगभग लगभग मलाई लाग्छ 2 दिनभित्रमा है, 1 लाख मान्छेमा चाहिँ 2 दिनभित्रमा 1 लाख, बिहिबारदेखि भनौँ, अब 3 दिन, अब बिहिबार, शुक्रबार, शनिबार।
3 दिन, बिहिबारदेखि हामीले प्रसारण गर्छौँ।
शनिबार त अब त्यति कमले हेऱ्यो होला चर्चमा गएर। मलाई जहाँसम्म चाहिँ बिहिबार र शुक्रबारमै तपाईँहरूको त्यो प्रकारको 1 लाखभन्दा बढी मान्छेहरूले हेरेर, लाइक गरेर कमेन्ट गर्नु भनेको त्यसको श्रेय चाहिँ म मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। विशेष गरी तपाईँहरूको एफएमलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको उपहास टिभीलाई म धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले नै यो एउटा एकदमै क्रिएटमा तपाईँहरूलाई हामीले निम्तो नगरे तापनि तपाईँहरूले यो मेरै कार्यक्रम हो भनेर तपाईँहरू आइदिनु भयो, होइन? आएर त्यहाँ हामीले स्टेजमा के के गरिरहेछौँ, रङ्गशालाको तपाईँले
निम्तो त गर्नुभएको थियो नि, तपाईँहरूले कहाँ चाहिँ बोलाउनु भएको थियो भने मिडिया भनेर कार्ड दिनुभएको थियो।
मिडियालाई चाहिँ हामीले लास्ट आवरमा मात्रै निम्तो दिएको हो नि त, होइन? अब बिहिबार त हामीले होइन, बिहिबार हामीले निम्तो दिएका थिएनौँ, होइन?
गत वर्षको जस्तो त
शुक्रबार पनि तपाईँलाई निम्तो दिए होइन नि त, शनिबार मात्रै, त्यही पनि पुगेको हो त।
म आफै पुगेँ। तपाईँसँग
सम्पर्क गरेर बिस्तारै के हुँदैछ भनेर तपाईँहरू आउनुभएको। बिहिबार पनि तपाईँहरू आफै आउनुभयो, शुक्रबार पनि तपाईँहरू आफै आउनुभयो, शनिबार पनि तपाईँहरू आफै आउनुभएको, होइन? निम्तो छ भन्नाले त्यसपछि हामीले कार्ड दियौँ, ल मिडियालाई पनि दिनुपर्छ, बोलाउनुपर्छ भनेर मिडियाको लागि हामीले त्यो गरेको। त्यस कारण यो तपाईँहरूले आफ्नो अनरसिप लिइदिनु भएको लागि एकदमै thank you भन्न चाहन्छु, किनभने यो तपाईँहरूले यो मेरो कार्यक्रम हो, हामी इसाई हौँ मिडिया हुनुभन्दा अगाडि भन्ने तपाईँहरूलाई भाष्य भएको कारणले गर्दाखेरि तपाईँले योलाई चाहिँ प्रयोग गरिदिनु भएको लागि तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु हाम्रो टेक्निसियन टिमहरूलाई, धन्यवाद दिन चाहन्छु हाम्रो जति पनि त्यहाँ क्वायरका टिमहरू थिए, जति पनि जनाहरू थिए, हामीले विशेष गरी धन्यवाद दिन चाहन्छौँ। ब्लड डोनेसनमा जति पनि सहभागिता होइदिनु भयो, ब्लड डोनेसनमा हामीलाई कोअर्डिनेटर गरेर कामहरू गरिदिनु भएको थियो, उहाँहरूलाई, हाम्रो पावलजीलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो भक्तपुरको योगेन्द्र थापाजीलाई धन्यवाद दिन चाहन्छौँ, उहाँहरूले यो एक प्रकारको काम गरिदिनु भएको छ। अनि धन्यवाद दिन चाहन्छु विशेष गरी हामी रेस्क्यु नेटवर्कलाई। रेस्क्यु नेटवर्कले चाहिँ विशेष उहाँहरूले चाहिँ जुन प्राथमिकता उपचारको लागि चाहिँ उहाँहरू चाहिँ बसिदिनु भयो, फर्स्ट एडमा बसिदिनु भयो, प्राथमिकता उपचारमा उहाँहरू बसिदिनु भएको थियो। अनि उहाँहरूले एकदमै आफ्नो भूमिकाप्रति 100% चाहिँ निर्वाह गर्नुभयो, गाडी स्ट्यान्ड बाई गाडी राखेर हरेक कुरा गरिदिनु भएको लागि विशेष गरी हामी जया थापाजीलाई पनि धन्यवाद दिन, जयकुमार थापालाई एकदमै म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि उहाँ एउटा साथी पनि हुनुहुन्थ्यो। अनि धन्यवाद दिन चाहन्छु विशेष गरी यो मेडिसिटी हस्पिटललाई, होइन, हाम्रो मेडिसिटी हस्पिटलको हाम्रो एकजना भाइ हुनुहुन्छ, अनि उहाँ भाइको नेतृत्वमा सञ्जय त्रिपाठी, मैले नाम बिर्सेँ, सञ्जय त्रिपाठी भाइ हुनुहुन्छ।
सञ्जय त्रिपाठी।
उहाँले एकदमै खुलेर नै सपोर्ट गर्नुभयो होइन, उहाँले एकदमै खुलेर सपोर्ट गर्नुभएको थियो, उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि समस्त टिमलाई अनि धन्यवाद दिनुपर्ने हाम्रो भाइ गोपालहरूलाई, उहाँहरूले भिडियोमा एकदमै मजाले विभिन्न ठाउँहरूमा एलइडी एलसिडीबाट चाहिँ उहाँले देखिनको लागि, रङ्गशाला तपाईँलाई थाहा छ कति ठुलो छ, छेउ यति मान्छेहरू यत्रो सानो सानो देखिने टाढाबाट हेर्दाखेरि होइन, त्यस्तो टिमलाई सहज प्रकारले उहाँहरूले गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि धन्यवाद दिन्छु म स्पेसली मेरो तर्फबाट, हाम्रो टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु हाम्रो पुलिस प्रशासनलाई है। उहाँहरूले पुलिस प्रशासनले एकदमै राम्रोसँग चुस्त तुरुस्त प्रकारले उहाँहरूले 70 जनाको टिम ल्याएर है, एकदम हाई सेक्युरिटीमा।
हाई सेक्युरिटी,
मलाई त कतिपटक चाहिँ मलाई एक दुईजना मान्छेहरूले माननीय भन्दाखेरि सायद म पुलिस प्रशासनसँग बस्दाखेरि माननीय हो कि भन्ने फिल पनि भइरहेको थियो है। पुलिसहरूले कतिजना पुलिसले त मेरो कपाल सानो सानो भएको कारणले सल्युट पनि गरे एउटा दुइटा पुलिस स्टारले त मलाई को नै हो जस्तो। त्यस कारण यस्ता प्रकारको घटनाहरूमा सबैजनाले उहाँलाई म धन्यवाद दिन चाहन्छु। अनि त्यस कारणले त्यहाँको के अरे रङ्गशालाको सेक्युरिटी गार्डहरूलाई जुन 40 जना गार्डहरू हुनुहुन्थ्यो, उहाँले पनि एकदमै राम्रोसँग गर्नु। अनि उहाँको रङ्गशालाका सबै पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु, उहाँले हामीलाई यो हल उपलब्ध गराएर हामीलाई सहज बनाउनु भयो। धन्यवाद दिन चाहन्छु साउन्ड सिस्टमका भाइहरूले हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ, एकदमै हाई प्राइसलाई लगभग लगभग 50%मा उहाँले हामीलाई दिनुभयो। अनि जेनेरेटरका भाइहरूले, अनि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो अविनाश भाइलाई, उहाँले साउन्ड म्यानेज गरिदिनु भएको थियो। सबैजनालाई, सायद मैले यहाँ कतिजनाको नाम छुटाएको होला, धन्यवाद दिनुपर्ने नामहरू मैले भन्न बिर्सेको होला, तर सबैजनालाई हाम्रो आयोजक टिमको तर्फबाट अनि म कवि थापाको तर्फबाट पनि सबैजनालाई स्पेसली धन्यवाद दिन चाहन्छु।
धन्यवाद समय संवादको लागि। आगामी वर्ष अझै राम्रो गर्दै जानुहोस्, हाम्रो प्रार्थना शुभकामना छ। अझै एकदम प्रोफेसनल प्रकारले कार्यक्रम सुसम्पन्न होस्। आज जति हामीले कमी कमजोरी, यसको सबल पक्ष, बलियो पक्ष, के अरे कमजोर पक्ष औँल्याएका छौँ, त्यसमा सुधार हुँदै जाओस्। शुभकामना छ।
धेरै धन्यवाद।
रङ्गशालामै हुनुपर्छ है अर्को कार्यक्रम।
हस्, धन्यवाद छ है, तपाईँहरूको साथ सहयोग भयो भने पक्का हुन्छ यो चाहिँ। धन्यवाद दिन्छु।